हामीहरूले हिजो र अस्तिको छलफलमा चाहिँ खालि एउटा छलफलमा त हामीहरूले त्यो सफ्टवेयर भनेको के हो, किन युज गर्ने भनेर पढेका छौँ, त्यसको बारेमा हामीले डिटेलमा गएका छैनौँ, अब जान्छौँ भोलिबाट। र अर्को कुरो चाहिँ हामीहरूले स्ट्याटिस्टिक्समा युज हुने सामान्य बेसिक्सहरू जस्तो स्ट्याटिस्टिकल मेजरहरू के के हुन सक्छन् त डेटामा निकाल्ने, जस्तो हामीले 11-12 क्लासमा पढ्ने, बिबिएसमा पढ्ने, स्ट्याटिस्टिक्समा सबै पढिआएकै कुराहरू, मिन मिडियनहरू कस्तो कस्तो खालको मेजर्सहरू निकाल्न सकिन्छ भनेर हामीले छोटो ओभरभ्यू गरेका छौँ। यदि कसैको छुटेको छ भने पनि तपाईँले केही चिज मिस गर्नु भएको छैन, फेरि पनि त्यो चिज बारम्बार रिपिट भएर आइहाल्छ। भोलि पर्सि हामी डेटामा एक्सर्साइज गर्दाखेरि पनि ती कुराहरू रिभाइज गर्छौँ। त्यसो भएको हुनाले योभन्दा अघिल्लो क्लास छुटेको कारणले आगामी छलफलमा केही कुरो नबुझिने भन्ने कुरा खासै रहँदैन, त्यसको बारेमा खासै चिन्ता लिनु पर्दैन होला। सो आजको छलफलमा चाहिँ मैले दुईटा कुरा गर्ने विचार गरेको छु। एउटा चाहिँ हामीहरूको क्वेसनायर डिजाइन गर्दाखेरि क्वेसनायरमा विभिन्न खालका प्रश्नहरू हामीहरू राख्छौँ। ती प्रश्नहरूको नेचरले नै भोलि गएर कस्तो खालको विश्लेषण गर्ने भन्ने कुरा निर्धारण गर्छ। जस्तो मेरो अनुभवमा चाहिँ मैले धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा समस्या चाहिँ के चाहिँ फेस गरेको देखेछु भने, क्वेसनायर बनाउँदाखेरि चाहिँ मैले यस्तो क्वेसन राखेपछि भोलि रिग्रेसन गर्न मिल्छ कि मिल्दैन, कोरिलेसन निकाल्न मिल्छ कि मिल्दैन भनेर विचार नगर्ने। तर जब डेटा कलेक्सन हुन्छ अनि चाहिँ सर मलाई यसमा रिग्रेसन निकाल्नु पर्यो, रिग्रेसन निकालेर देखाउनु पर्यो, कसरी निकाल्ने भनेर अनि चाहिँ मान्छे खोजी गर्न थाल्ने। त्यसो भएको हुनाले हामीहरूले क्वेसनायर बनाउँदाखेरि नै मैले यस्तो क्वेसन राख्यो भने भोलि गएर म यसको के के चिज निकाल्न सक्छु, यसको मिन निकाल्न सक्छु कि सक्दिनँ, मिडियन निकाल्न सक्छु कि सक्दिनँ भन्ने कुरा यदि पहिला नै हामीहरूलाई थाहा हुने हो भने भोलि गएर हामीहरूले एउटा क्वेसन सोध्ने, भोलि विश्लेषण अर्कै गर्न खोज्ने, त्यो समस्याबाट हामीहरूले गुज्रिनु पर्दैन। त्यसो भएको हुनाले क्वेसनायरमा राखिने क्वेसनहरू कस्तो खालको भयो भने भोलि गएर कस्तो कस्तो स्ट्याटिस्टिकल क्यालकुलेसनहरू गर्न मिल्छ, त्यसमा म छोटो समय चाहिँ खर्च गर्छु। सो टेक्निकल भाषामा चाहिँ हामीहरू त्यसलाई मेजरमेन्ट स्केल्स भनेर भन्छौँ। सो मेजरमेन्ट स्केल्स भनेको चाहिँ भेरिएबल्सहरू चाहिँ कस्तो कस्तो स्केल्समा मेजर गर्न सकिन्छ। सो यो टेक्निकल भाषा भयो नि, यसले भन्न खोजेको कुरो सिम्पली छ। जस्तो हामी क्वेसनायरमा चाहिँ विभिन्न खालको क्वेसनहरू सोध्छौँ। उदाहरणको लागि चाहिँ तपाईँको धर्म कुन हो, कुन धर्म फलो गर्नुहुन्छ भन्ने क्वेसन सोध्छौँ। त त्यसबाट आउने इन्फर्मेसन एउटा खालको हुन्छ जसलाई अङ्कमा नाप्न सकिँदैन। जस्तो तपाईँको चाहिँ अब जेन्डर के हो भनेर सोध्यो, पुरुष कि महिला भनेर हामीले सोध्यौँ भने त्यसबाट आउने आन्सर चाहिँ जुन खालको हुन्छ त्यो खालको आन्सरबाट भोलि गएर धेरै चिज गणना गर्न सकिँदैन। तपाईँ सबै त्यस्तै खालको क्वेसन सोध्नुभयो भने भोलि गएर यसमा कोरिलेसन निकाल्छु, म स्ट्यान्डर्ड डेभिएसन निकाल्छु, त्यस्तै गरेर म रिग्रेसन निकाल्छु भनेर पछि गएर थाल्नुभयो भने त्यसमा केही पनि गर्न सकिँदैन। सो यसको लागि हामीहरूले क्वेसन बनाउँदाखेरि नै भोलि गएर म यस्तो खालको विश्लेषण गर्छु है भन्ने कुरो दिमागमा राखेर अनि क्वेसन बनाउनु पर्ने हुन्छ। जस्तो म एउटा सानो इक्जाम्पल यसमा चाहिँ सेयर गरौँ। एउटा ठुलो स्टडीमा चाहिँ के गरिएको रहेछ भने त्यसको मेन टार्गेट भनेको चाहिँ अब टेक्निकल एजुकेसन पढाउँदाखेरि मान्छेहरूको कमाउने क्षमता वृद्धि हुन्छ कि हुँदैन, टेक्निकल एजुकेसन पढ्नु र नपढ्नुमा केही बेनिफिट हुन्छ कि हुँदैन भनेर सोधिएको रहेछ। र त्यसमा एजुकेसन भन्ने भेरिएबललाई कसरी मापन गरिया रहेछ भन्ने एजुकेसनलाई चाहिँ क्याटेगोरीमा मापन गरिएको छ। यो अनपढ छ कि, प्राइमरी एजुकेसन मात्रै लिएको छ कि, सेकेन्ड्री एजुकेसन लिएको छ कि, हायर एजुकेसन लिएको छ भनेर त्यस्तै क्याटेगोरीमा मात्रै लिएको रहेछ। तर पछि गएर रिग्रेसन गर्न खोजे अब उनीहरूले। अब रिग्रेसन गर्न खोज्दाखेरि त अब प्राइमरी एजुकेसन भने के हो, कति अङ्क दिने त त्यसलाई, त्यो त खालि एउटा ग्रुप मात्रै हो। सो यसरी त्यो नम्बर अफ इयर्स अथवा कति वर्ष पढ्या छ उसले, टेक्निकल एजुकेसन कति वर्ष पढ्या छ, लिँदै लिएको छैन कि, 10 महिने कोर्स गरेको छ कि, 15 महिना पढेको छ कि, 5 वर्ष पढेको छ कि, त्यसरी अङ्कमा लिएको भए त भोलि गएर रिग्रेसन गर्न मिल्थ्यो। अब उनीहरूले त अङ्कमा लिएनन्। अब अङ्कमा नलिएपछि पछि गएर चाहिँ अब हायर एजुकेसनलाई कति दिने त अङ्क दिन सकिने कुरो भएन।
त्यसो भएको हुनाले हामीले क्वेसन बनाउँदाखेरि नै त्यो कुरो विचार गर्नुपर्छ कि भोलि गएर मैले यस्तो क्वेसन बनाएँ भने मैले यो यो काम गर्न सक्छु है, यसमा यस्तो यस्तो विश्लेषण गर्न सक्छु भन्ने कुरा पहिला नै हामीहरूको दिमागमा भयो भने भोलि गएर हामीलाई एकदमै सहज हुन्छ। सो अब यसमा हामीहरू डेटालाई चारवटा खालको स्केलमा मापन गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ। पहिलो खालको भेरिएबल भनेको नोमिनल भेरिएबल हो। मैले अघि नै भनिसकेँ, यो नाम अप्ठ्यारो भए पनि यसले दिने मेसेज चाहिँ एकदम सिम्पल छ। अब नोमिनल भेरिएबल भने कस्तो भेरिएबल हो त भन्दा जसको क्याटेगोरी मात्रै हुन्छ, जसलाई अङ्कमा व्यक्त गर्न सकिँदैन, खालि ग्रुप मात्रै छुट्याउन सकिन्छ। जस्तो जेन्डर भनेको चाहिँ के हो त? क्याटेगोरिकल भेरिएबल हो, नोमिनल भेरिएबल। जेन्डरमा हामीहरू जेन्डर 1, जेन्डर 1.5, जेन्डर 2.5 जसरी मासुको वेट चाहिँ केजीमा नाप्न सक्छौँ, मैले चाहिँ पर मन्थ चाहिँ 2 केजी मासु खान्छु भनेर जसरी अङ्कमा नाप्न सक्छु, यसमा सकिँदैन। यसमा दुईटा क्याटेगोरी मात्रै आउँछ, कि पुरुष आउँछ कि महिला आउँछ। सो जुन क्वेसनको उत्तर चाहिँ त्यस्तो क्याटेगोरीमा मात्रै आउँछ, त्यस्तो भेरिएबललाई चाहिँ हामी नोमिनल भेरिएबल भनेर भन्छौँ। जस्तो उदाहरणको लागि रिलिजन हुनसक्छ, रिलिजनको चाहिँ क्याटेगोरी आउँछ, हिन्दू धर्म मान्ने हो कि बुद्ध धर्म मान्ने हो। त्यस्तै गरेर ठाउँको स्थान पनि चाहिँ क्याटेगोरिकल भेरिएबल हो। जस्तो तपाईँ चाहिँ कहाँ बस्ने हो, ग्रामीण क्षेत्रमा बस्ने हो कि सहरी क्षेत्रमा बस्ने हो, त्यो पनि क्याटेगोरीमा आउँछ। त्यस्तै गरेर अब कुनै कुनै भेरिएबललाई नम्बरमा नाप्न सकिए पनि त्यसलाई क्याटेगोरीमा कन्भर्ट गर्न सकिन्छ। नम्बरमा नाप्न सकिने भनेको मैले अघि जस्तो एजुकेसनको उदाहरण लिएँ नि, एजुकेसनलाई चाहिँ कति वर्ष पढेको छ भनेर अङ्कमा पनि नाप्न सकिन्छ, तर त्यसैलाई क्याटेगोरी पनि बनाउन मिल्छ। क्याटेगोरी भने प्राइमरी एजुकेसन हो कि सेकेन्डरी एजुकेसन हो कि हायर एजुकेसन हो, जे भए पनि अब यो नोमिनल भेरिएबल भनेको चाहिँ त्यस्तो खालको भेरिएबल हो जसको चाहिँ ग्रुप मात्रै हुन्छ, जसको क्याटेगोरी मात्रै हुन्छ। हामी कुन क्याटेगोरीको भनेर छुट्याउन मात्रै सक्छौँ। त्यो मध्ये एउटा क्लास चाहिँ हामीहरूले छान्छौँ, त्यसलाई अङ्कमा चाहिँ व्यक्त गर्न सक्दैनौँ। सो हाम्रो क्वेसनरमा यस्ता खालका भेरिएबलहरू हुन सक्छन्। जस्तो म केही उदाहरणहरू लिनु पर्दाखेरि तपाईँको चाहिँ वासस्थान कस्तो ठाउँमा छ, कच्ची घर छ कि पक्की घर छ, त्यो पनि नोमिनल भेरिएबल हो। तपाईँको घरमा धारा जोडेको छ कि छैन, खानेपानीको छ छैन, त्यो पनि नोमिनल भेरिएबल हो। त्यस्तै गरेर धर्म कुन मान्नुहुन्छ भनेर सोधियो भने त्यो पनि नोमिनल भेरिएबल हो। अब त्यस्तै गरेर अरू उदाहरणहरू हुन सक्छन्। अब तपाईँको जात के हो भनेर सोध्यो भने त्यो पनि नोमिनल भेरिएबल्स हुन्छ। सो यसरी क्याटेगोरीमा मात्रै उत्तर आउने भेरिएबल्सलाई नोमिनल भनेर भनिन्छ। सो अब यस्तो नोमिनल भेरिएबलको विश्लेषण कसरी गर्न सकिन्छ त, यसमा के के चिज गर्न सकिन्छ, यस्तो कुरा हामीले सोध्यौँ भने त भन्दा यसमा हामी धेरै काम गर्न सक्दैनौँ। जस्तो तपाईँले अब मेल र फिमेल भनेर अथवा पुरुष र महिला भनेर तपाईँले आन्सर लिनुभयो, एउटा छान्नुभयो भने अब तपाईँको उत्तरमा मात्रै के आउँछ त, पुरुष आउँछ, महिला आउँछ। कसैले पुरुष हो भनेर भन्छ, कसैले महिला हो भनेर भन्छ। सो रिस्पोन्समा चाहिँ पुरुष महिला मात्रै आउँछ। अब त्यस्तो बेला त्यो पुरुष महिलाको चाहिँ मिन निकाल्छु भनेर सकिँदैन, स्ट्यान्डर्ड डेभिएसन निकाल्छु भनेर सकिँदैन। सो यस्तो बेलामा हामीहरूले लिमिटेड स्टेटिस्टिकल क्यालकुलेसन मात्रै गर्न सक्छौँ। जस्तो मैले यो स्लाइडमा देखाएँ जस्तै हामी फ्रिक्वेन्सी टेबल बनाउन सक्छौँ। फ्रिक्वेन्सी टेबल भने के हो त, हामीले स्याम्पल जतिसँग कलेक्ट गरेका छौँ त्यो मध्ये पुरुष चाहिँ कति थिए, महिला कति थिए भनेर हामीहरू तालिका बनाउन सक्छौँ। सो पुरुष 50 जना, महिला 60 जना भनेर यस्तो तालिका बनाउन सक्छौँ। त्यसलाई फ्रिक्वेन्सी टेबल।
स्लाइड चेन्ज नभएर हो कि सर?
ए एकैछिन है, यो यसले फेरि स्क्रिन 1 अब हुन्छ।
मेरो म्युट गरिरहेछ, कसले गरिराखेको हो थाहा भएन।
हजुर,
मेरो म्युट गरिरहेछ कसले?
अब चाहिँ अब त सेयर भयो होला नि। नोमिनल स्केलमा के के काम गर्न सक्छौँ त हामी, यो चार्टले देखाउँछ। यो चार्टमा हामी नोमिनल भेरिएबललाई मैले भने जस्तै फ्रिक्वेन्सी टेबल बनाउन सक्छौँ, जुन तपाईँ हामीले आफ्नो थेसिसमा अथवा आफ्नो अध्ययनमा देखाउन सक्छौँ। जस्तो चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले लिएको स्याम्पलमा चौधरी जातिबाट हामीले कति स्याम्पल लियौँ, त्यस्तै ब्राह्मणबाट कति लियौँ, अरू जातिबाट कति स्याम्पल लियौँ भनेर तालिका बनाउन सक्छौँ। त्यसलाई फ्रिक्वेन्सी टेबल भनिन्छ।
अब बार चार्ट बनाउन सक्छौँ, त्यही कुरालाई मेल कति फिमेल कति भनेर डायग्राममा पनि देखाउन सक्छौँ बार डायग्राममा। त्यस्तै पाई चार्टमा पनि देखाउन सक्छौँ। पाई चार्टमा चाहिँ पर्सेन्टेज देखाइन्छ, पुरुषको कति पर्सेन्टेज। यो चाहिँ सर्कल जस्तो चार्ट हो, तपाईँ हामीले देखेको होलाौँ। त्यो सर्कल जस्तो चार्टमा चाहिँ पुरुषलाई एउटा कलरले देखाउने 50-60%, बाँकी रहेको महिलालाई अर्को कलरले देखाउने। त्यस्तै धर्मको पनि त्यस्तै पाई चार्ट बनाउन सक्छौँ। सो हामीहरूले यदि नोमिनल भेरिएबलमा अथवा क्याटेगोरीमा मात्रै उत्तर आउने भेरिएबलमा हामीले क्वेसन सोधेका छौँ भने यी बाहेकका अरू चार्टहरू बनाउन सकिँदैन। अब अर्को जाउँ, मिन मिडियन मोड कुन कुन निकाल्न सकिन्छ भनेर। अब मिन मिडियन मोडमा यसमा हामीहरू मिन र मिडियन निकाल्न सक्दैनौँ, किनकि मिन निकाल्नको लागि अङ्क चाहिन्छ, अङ्कलाई जोडेर सङ्ख्याले भाग गर्ने हो मिन निकाल्दाखेरि। सो यसमा अङ्कै नआउने भावनाले, पुरुष महिला जस्तो आन्सर आउने भावनाले हामी मिन निकाल्न सक्दैनौँ र मिडियन पनि निकाल्न सक्दैनौँ, किनकि मिडियन निकाल्नको लागि के हुनुपर्छ त भन्दा कुनै एउटा क्रममा मिलाउनुपर्छ। जस्तो 1 देखि 3 को बिचमा कुन अङ्क पर्छ भनेर हामी 2 आन्सर आउँछ, त्यो मिडियन हो। 1 देखि 5 को बिचमा कुन पर्छ भन्यो भने 3 पर्छ भने 3 मिडियन हो। तर अब पुरुष र महिलाको बिचमा के पर्छ भनेर मिडियन निकाल्न सकिँदैन। सो हामीले क्वेसन सोद्धाखेरि पुरुष महिला सोध्ने, पछि गएर सर यसको मलाई मिडियन पनि निकाल्नु पर्यो, मिन पनि निकाल्नु पर्यो, तालिकामा देखाउनु पर्यो भनेर पछि गएर सोचेर हुँदैन। पहिला नै हामीहरूले अब यस्तो क्वेसन सोधियो भने चाहिँ हामीले मिन मिडियन निकाल्न सकिँदैन भन्ने प्रश्न थाहा हुनुपर्छ। त्यस्तै हामीले डिस्पर्सन भनेको के हो त? सिम्पली जस्तो हामीहरूले कुनै भेरिएबल मेजर गऱ्यौँ भने त्यो भेरिएबलमा कति कति फैलावट छ, कति छरिएर बसेको छ भ्यालु, अथवा कति असमानता छ भनेर भनौँ न, कति असमानता छ भन्ने कुरा हामीहरू सङ्ख्यामा मापन गर्न सक्यौँ भने त्यसलाई डिस्पर्सन भनिन्छ। जस्तो नेपालमा आय असमानता उच्च छ भनेर भनिन्छ, त्यो भने के हो त? कुनै मान्छे एकदम गरिब छन्, कुनै एकदमै धनी छन्, धेरै ग्याप छ। सो त्यस्तो डिस्पर्सनको मापन यसमा निकाल्न सकिँदैन, किनकि यसमा पुरुष महिला जस्तो आन्सर आउँछ कि त हिन्दू बुद्ध जस्तो आन्सर आउँछ, त्यो पनि निकाल्न सकिने कुरो भएन। अब मैले हिजो छलफल गरे जस्तो अब स्याम्पलको आधारमा पपुलेसनको बारेमा निष्कर्ष निकाल्नु पर्यो केही कुरा भने त्यस्तो बेलामा हामीहरू यसमा केही हाइपोथेसिस टेस्टहरू गर्न सक्छौँ, जुन चाहिँ हामी पछि गर्छौँ डिटेलमा।
बिना बहिनी तिम्रो स्क्रिन सेयर भइरहेको छ, नचलाऊ है त्यहाँ।
यो अरूले स्क्रिन चलायो भने यता मेरो चाहिँ एन्ड हुन्छ फेरि।
अरूले सुन्नु मात्रै पर्यो, अहिले कसैले नचलाऊ है भाइ बहिनीहरू।
कसैले नचलाउनुहोस् है स्क्रिन, कसैले नचलाउनुहोस्।
Okay sir.
So अब हामीहरू यसमा अरू केही क्यालकुलेसन चाहिँ गर्न सक्छौँ, तर त्यसको बारेमा म अहिले डिटेलमा जाँदिनँ, किनकि हामीले हाइपोथेसिस भन्ने डिटेलमा पढेका छैनौँ, त्यस्तै कोरिलेसन भन्ने पढेका छैनौँ। कोरिलेसनको पनि केही मापन निकाल्न मिल्छ, रिग्रेसनको पनि केही चिज गर्न मिल्छ। हामीले अहिलेको लागि खालि के बुझ्नु पर्यो भने पुरुष महिला जस्तो आन्सर आउने क्वेसन सोध्यौँ भने हामीहरू त्यसमा मिन मिडियन निकाल्न सक्दैनौँ र स्ट्यान्डर्ड डेभिएसन जस्तो कुनै पनि मापन हामी निकाल्न सक्दैनौँ। खालि के गर्न सक्छौँ भन्दा तालिका बनाउन सक्छौँ, फ्रिक्वेन्सी टेबल, बार चार्ट बनाउन सक्छौँ र पाई चार्ट बनाउन सक्छौँ। त्यसपछि अर्को खालको क्वेसन भनेको अर्डिनल स्केलमा नाप्न सकिने हो। स्पेसल्ली म्यानेजमेन्टतिर चाहिँ यो लगभग 99% विद्यार्थीले युज गर्छन् यो अर्डिनल स्केल चाहिँ। जस्तो म्यानेजमेन्टतिरको विद्यार्थीहरूले मैले यसो काठमाडौँतिरको थेसिस हेर्दाखेरि उनीहरूको धेरै जस्तो चाहिँ अब मार्केटिङतिर गर्ने सर्वेहरूमा चाहिँ ओपिनियन सर्वे हुन्छ। ओपिनियन सर्वेमा अर्डिनल स्केल एकदम धेरै युज हुन्छ। अर्डिनल स्केल भने चाहिँ के हो भने जस्तो अब ब्याङ्कको मान्छेलाई गएर क्वेसन आएर अथवा ग्राहकलाई गएर क्वेसन आएर सोध्यो भने तपाईँले ब्याङ्कबाट कर्जा पाउन कति गाह्रो छ भनेर क्वेसन सोध्यो, अथवा त्यसको अप्सन चाहिँ के राखियो भने एकदमै गाह्रो छ भन्ने अप्सन राखियो, ठिक ठिकै छ भन्ने अप्सन राखियो, सजिलो छ भन्ने अप्सन राखियो भने
यो डिस्टर्ब भइरहेछ है, सबैले म्युट गर्नु होला सहभागीहरू।
यस्तो खालको भेरिएबललाई हामीहरू अर्डिनल स्केल भनेर भन्छौँ। सो अर्डिनल स्केलमा चाहिँ के हुन्छ त, हाम्रो उत्तरलाई कुनै कुनै अर्डरमा ऱ्याङ्क गरिएको हुन्छ, सबैभन्दा राम्रो, सबैभन्दा नराम्रोसम्म, अथवा सबैभन्दा नराम्रोदेखि सबैभन्दा राम्रोसम्म, यस्तो यस्तो ऱ्याङ्कमा चाहिँ राखियो उत्तरलाई भने त्यसलाई हामी अर्डिनल स्केल भनेर भन्छौँ। जस्तो एउटा उदाहरण चाहिँ हामीहरू यहाँ दिन सक्छौँ।
तपाईँ टिम्स सफ्टवेयरदेखि सन्तुष्ट हुनुहुन्छ भनेर हामीले सर्वे गर्यो, टिम्स कम्पनीले, माइक्रोसफ्ट कम्पनीले सर्वे गर्यो र उसले हामीलाई एउटा क्वेसन के सोध्यो भने तपाईँ टिम्स सफ्टवेयरसँग एकदम सन्तुष्ट हुनुहुन्छ भन्ने क्वेसन सोध्यो। अनि उसले अप्सन दियो तिनवटा, एउटा चाहिँ म सन्तुष्ट नै छैन, सन्तुष्ट नै छैन भन्ने उत्तर दियो अथवा अप्सन दियो, अर्को चाहिँ सन्तुष्ट छु भन्ने अप्सन दियो र अर्को चाहिँ म एकदमै सन्तुष्ट छु भन्ने अप्सन दियो। यस्तो खालको अप्सनमा के छ त,
डिस्टर्ब भइरहेछ, सबै म्युट गर्नुहोस्।
एकदमै एकदमै नराम्रो, एकदमै नराम्रो कन्डिसनबाट एकदमै राम्रो कन्डिसनमा ऱ्याङ्कमा मिलाएर राखेको छ अप्सनलाई। यस्तो खालको अप्सन भएको क्वेसनलाई हामीहरू अर्डिनल स्केलमा नापिने क्वेसन भनेर भन्छौँ वा अर्डिनल भेरिएबल भनेर भन्छौँ। अब यस्तो अर्डिनल भेरिएबल मैले अघि नै भनिसकेँ, म्यानेजमेन्टतिर अथवा अरूतिर धेरै प्रयोग हुन्छ, धेरै उपयोगमा आउँछ यो। त्यसो भए हुनाले यस्तो खालको भेरिएबल अथवा यस्तो खालको स्केलमा मापन गरिएको भेरिएबलमा के के चिज गर्न सक्छौँ भोलि गएर हामी, त्यसको बारेमा पनि जानकारी पाउँदाखेरि सजिलो हुन्छ। र यसमा एउटा स्ट्यान्डर्ड नाम पनि हुन्छ, यो लिकर्ट स्केल भन्ने। लिकर्ट स्केललाई चाहिँ जेनरल्ली अब 1 to 5 को स्केलमा मापन गरिन्छ, अङ्क दिइन्छ। जस्तो अब तपाईँहरूले चाहिँ क्वेसनरमा आफ्नो एउटा क्वेसन के राख्न सक्नुहुन्छ भने अब सपोज मानौ कि क्वेसन चाहिँ ब्याङ्कबाट कर्जा पाउन कति गाह्रो छ भन्ने क्वेसन सोध्यो भने त्यसको 5वटा अप्सन हुन्छ। एउटा अप्सन चाहिँ एकदम गाह्रो छ भन्ने, अर्को अप्सन चाहिँ गाह्रो छ भन्ने, अर्को चाहिँ ठिक ठिकै छ भन्ने, अर्को चाहिँ सजिलो छ भन्ने, अर्को चाहिँ एकदमै सजिलो छ भन्ने। यो पनि के छ त, एकदमै नराम्रोबाट राम्रोतिर ऱ्याङ्क गरिएको छ, तर 5वटा अप्सन छ। सो यो लिकर्ट स्केलमा चाहिँ प्रत्येक अप्सनलाई 1 देखि 5 सम्मको नम्बर दिइन्छ। सबभन्दा नराम्रोलाई 1 दिइन्छ, सबभन्दा राम्रोलाई 5 दिइन्छ। त्यस्तै यो 7 पोइन्ट स्केल पनि हुनसक्छ, 7वटा अप्सनलाई 1 देखि 7 सम्म दिने। जे भए पनि यस्तो खालको स्केलको एउटा मेन चाहिँ विशेषता के हो भने यसमा सबैभन्दा नराम्रोलाई 1 दिने र सबैभन्दा राम्रोलाई 5 दिने भएको हुनाले हामी एउटा पर्सेप्सन के बनाउन सक्छौँ भने अङ्क जति ठुलो भयो त्यति राम्रो हो भन्ने बनाउन सक्छौँ। त्यसो भए हुनाले केही क्यालकुलेसनहरू थप गर्न सकिन्छ यस्तो स्केलमा। सो सुरुमा जाउँ, यस्तो यो लिकर्ट स्केल बाहेक अरू खालको क्याटेगोरी भयो जुन चाहिँ ऱ्याङ्किङ गरिएको छ, त्यस्तो खालको विश्लेषणमा हामी के के चिज गणना गर्न सक्छौँ। सो यसमा फ्रिक्वेन्सी टेबल बनाउन सकिन्छ। जस्तो अघिकै उदाहरण दियौँ, ब्याङ्कबाट कर्जा पाउँदाखेरि कति गाह्रो छ भन्ने क्वेसन सोध्यौँ भने एकदमै गाह्रो हुन्छ भन्ने मान्छे यतिजना निस्किए, ठिक ठिकै छ भन्ने मान्छे यतिजना निस्किए र एकदमै सजिलो छ भन्ने मान्छे यतिजना निस्किए भनेर त्यसको तालिका त स्वत बनाउन मिलिहाल्यो। अब बार चार्ट पनि बनाउन मिलिहाल्यो, एकदमै गाह्रो छ भन्ने कतिजना त्यसलाई बारमा डायग्राममा देखाउने, ठिक ठिकै छ भन्नेलाई कति। भोलि पर्सि हाम्रो यस्तो डायग्राम बनाएर हेर्छौँ, त्यो बेला अझै क्लियर हुन्छ। पाइ चार्ट पनि बनाउन मिल्यो। पाइ चार्ट कसरी बनाउनु मिल्यो त भन्दा एकदमै गाह्रो छ भन्ने यति पर्सेन्ट भनेर त्यो सर्कलको एउटा हिस्सामा देखाउने, सजिलो छ भन्ने यति पर्सेन्ट भनेर अर्को हिस्सामा देखाउने। सो यी तिनवटै ग्राफहरू बनाउन मिल्छ। अब सेन्ट्रल टेन्डेन्सीमा चाहिँ यसमा पनि हामी मिन निकाल्न सक्दैनौँ। मिन किन निकाल्न सक्दैनौँ भने मिन निकाल्नको लागि चाहिँ हामीहरूको एक्ज्याक्ट कम्पेरिजन गर्न सकिने नम्बर हुनुपर्छ। ऱ्याङ्कमा त्यो हुँदैन। जस्तो हामी इकोनोमिक्समा एउटा कुरा के पढ्छौँ भने युटिलिटीलाई ऱ्याङ्क मात्रै गर्न सकिन्छ। तपाईँले चाहिँ अब स्याउ खाँदाखेरि कति सन्तुष्टि पाउनुहुन्छ र सुन्तला खाँदाखेरि कति सन्तुष्टि पाउनुहुन्छ, त्यो दुईटा मध्ये कहाँबाट बढी पाइन्छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, तर कति युनिटले बढी पाइन्छ भनेर तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। जस्तो यस्तो भन्न सक्नुहुन्न कि मैले स्याउ खाँदाखेरि सुन्तलाको भन्दा डबल युटिलिटी पाउँछु, तपाईँले भन्न सक्नुहुन्न, किनकि सन्तुष्टिलाई अङ्कमा व्यक्त गर्न सकिँदैन। सो यो इन्टरभल स्केलमा, सरी, यो अर्डिनल स्केलमा, यहाँ नाम चेन्ज गर्न बिर्सिएछ है, सरी, अर्डिनल स्केलमा मापन गरिने जति पनि भेरिएबल्सहरू हुन्छन् त्यो भेरिएबल्सहरूमा एक्ज्याक्ट अङ्कको मिनिङ नहुने भएको हुनाले हामीले अङ्क दियौँ भने पनि त्यसको मिन निकाल्न सकिँदैन। सो यसरी हामीहरूले चाहिँ क्वेसन चाहिँ सोध्ने बेलामा नराम्रो छ, ठिक ठिकै छ, राम्रो छ भन्ने खालको क्वेसन सोध्यौँ भने भोलि गएर त्यसको मिन निकाल्न सकिँदैन।
मिन किन निकाल्न सकिँदैन त भन्दा त्यस्तो ऱ्याङ्किङको चाहिँ नम्बरसँग त्यति धेरै स्ट्रङ सम्बन्ध हुँदैन। अब राम्रो भन्दा धेरै राम्रो भने कति धेरै राम्रो हो त? 2 गुणा धेरै राम्रो हो कि 5 गुणा धेरै राम्रो हो? सो त्यो चिज कम्पेयर हुँदैन। सो त्यही उदाहरणलाई लिँदाखेरि अब ब्याङ्कबाट कर्जा लिँदाखेरि सजिलो छ भन्नु र धेरै सजिलो छ भन्नुमा कति फरक छ? सजिलो छ भन्नु र धेरै सजिलो छ भन्नु भनेको 1000 गुणा बढी सजिलो छ भनेको हो कि 1 लाख गुणा बढी सजिलो छ भनेको हो कि 1 करोड गुणा बढी सजिलो छ भने त्यो त छुट्टिँदैन। खालि सजिलो र बढी सजिलोमा बढी सजिलो भनेको चाहिँ राम्रो भन्ने मात्रै बुझिन्छ। सो यसरी यस्तो खालको
विद्यार्थी भाइ बहिनी सर, नाम चेन्ज गरिहाल्ने हो कि सर? इन्टरभलको ठाउँमा ओर्डिनल लेखिहाल्ने हो कि?
ए हुन्छ सर, यो नाम चेन्ज गर्नु बिर्सिएछ हजुर।
भोलि रेकर्ड हुने भयो हुनाले।
यसमा
पछाडि यस्तै जान्छ नत्र।
चाहिँ यो सरी अर्डिनल स्केल हुनुपर्ने हो, फेरि सेयर
इन्टरभलको ठाउँमा अर्डिनल।
हो। सो यसमा चाहिँ हामी मिन निकाल्न सक्दैनौँ, त्यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। अब डिस्पर्सनको मेजरमा हामी केही मेजरहरू निकाल्न सक्छौँ। अब केही मेजर भनेको चाहिँ के हुन सक्छ त भन्दा जस्तो अब यो चाहिँ कतिखेर एकैछिन है मैले यो कतिखेर चाहिँ हामी रेन्ज निकाल्न सक्छौँ भने जस्तो हामीले लिकर्ट स्केलमा मापन गऱ्यौँ भने चाहिँ निकाल्न सकिन्छ। अब लिकर्ट स्केलमा मापन गऱ्यो भने चाहिँ त्यो जहिले पनि 1 देखि 5 को रेन्जमा नापिने भएको हुनाले अब मिनिमम कति म्याक्सिमम कति भन्ने कुराको मिनिङ लाउन मिल्छ। जस्तो म्याक्सिमम 4 भन्यो भने लिकर्ट स्केलमा के अर्थ लाग्छ त भन्दा एकदमै राम्रो भन्ने मान्छे निस्केन भन्ने अर्थ लाग्छ। अब मिनिमम 2 रहेछ भने के हुन्छ त लिकर्ट स्केलको मात्रै कुरामा मिनिमम 2 रहेछ भने चाहिँ यो एकदमै अप्ठ्यारो भन्ने मान्छे चाहिँ कोही पनि निस्केन भन्ने अर्थ स्वत लाग्छ। त्यसो भएको हुनाले लिकर्ट स्केलको केसमा चाहिँ हामीहरू रेन्ज पनि निकाल्न सक्छौँ, मिनिमम म्याक्सिमम निकाल्न सक्छौँ। भनेको कुनै क्वेसन चाहिँ हामीहरूले 1 देखि 5 को लिकर्ट स्केलमा मापन गरेका छौँ। 1 भनेको एकदमै गाह्रो, 2 भनेको गाह्रो, 3 भनेको चाहिँ ठिक ठिकै, 4 भनेको सजिलो, 5 भनेको एकदमै सजिलो। यसरी मापन गरेका छौँ भने यसको रेन्ज राख्न सक्छौँ हामी, मिनिमम राख्न सक्छौँ, म्याक्सिमम राख्न सक्छौँ, किनकि त्यस बेला त्यो अङ्कको अर्थ सिधै थाहा हुन्छ। मैले भने नि 2 आउने बित्तिकै के थाहा हुन्छ, मिनिमम 2 भनेको चाहिँ यो चाहिँ एकदमै खराब छ भन्ने मान्छे एकजना पनि निस्केन भन्ने अर्थ लाग्छ। म्याक्सिमम 3 आयो भने के हुन्छ त भन्दा यो ठिक ठिकै छ भन्नेदेखि बाहेक माथि त्योभन्दा सजिलो मान्ने मान्छे रहन्छ त्यसमा भन्ने अर्थ लाउन मिल्ने भावनाले यो केसमा चाहिँ हामी भेरिएन्स पनि निकाल्न सक्छौँ। जस्तो 1 देखि 5 मा मापन गरिने स्केलको चाहिँ भेरिएन्स पनि निकाल्न मिल्छ र अरू पनि निकाल्न मिल्छ। लिकर्ट स्केल बाहेक अरूको चाहिँ गाह्रो हुन्छ निकाल्न यस्तो। सो अब यसमा पनि हाइपोथेसिस टेस्टहरू केही गर्न मिल्छ, कोरिलेसन निकाल्न मिल्छ। जस्तो हामीले यदि बिबिएसमा पढेका छौँ अथवा इन्टरमिडिएटमा पनि छ जस्तो लाग्छ कहिलेकाहीँ, यो मैले त इन्टरमिडिएटमा पनि पढाए जस्तो लाग्छ। कोरिलेसन दुई प्रकारका हुन्छन्, एउटा चाहिँ हामीले अङ्कबाट निकाल्ने कोरिलेसन, अर्को चाहिँ ऱ्याङ्कबाट निकाल्ने कोरिलेसन। जस्तो ऱ्याङ्कबाट निकाल्ने कोरिलेसन भनेको के त भन्दा अब सुन्दर मान्छेहरू इन्टेलिजेन्ट हुन्छन् कि हुँदैनन् भन्ने क्वेसन चाहिँ चेक गर्न मिल्छ। जति बढी सुन्दरता भयो इन्टेलिजेन्स पनि बढी हुन्छ कि हुँदैन। सो त्यो मापन गर्न त सकिँदैन अङ्कमा, सुन्दरतालाई हामी ऱ्याङ्क गर्न सक्छौँ। ए भन्ने मान्छे बढी सुन्दर छ, बी अलिक कम सुन्दर छ। इन्टेलिजेन्सलाई पनि हामी अङ्कमा नाप्न सक्दैनौँ, खालि ऱ्याङ्क गर्न सक्छौँ। सो ऱ्याङ्कको बिचमा पनि कोरिलेसन निकाल्न मिल्छ। सो यो केसमा चाहिँ कोरिलेसन निकाल्न मिल्छ भन्ने रिग्रेसन पनि केही रिग्रेसनहरू यसमा गर्न मिल्छ, त्यसमा पछि हामी डिटेलमा जान्छौँ। अब इन्टरभल स्केलमा जाउँ। सो इन्टरभल स्केल खासै धेरै प्रयोगमा त आउँदैन अनुसन्धानमा, तर यसको बारेमा पनि हामीलाई जानकारी चाहिँ पाइराख्दाखेरि राम्रो हुन्छ, धेरै चाहिँ यो युज हुँदैन। अब इन्टरभल स्केल भनेको के हो त भन्दा यो अलिकति कन्फ्युजिङ पनि हुनसक्छ, तर हामीले चाहिँ सिम्पली यसलाई कसरी बुझ्नुपर्छ भन्ने, जुन कुरामा चाहिँ सबैभन्दा मिनिमम पोइन्ट पत्ता लगाउन सकिँदैन नि, त्यो चाहिँ इन्टरभल स्केल हो। अङ्कमा त मापन गरिन्छ तर मिनिमम पोइन्ट पत्ता लाग्दैन। भनेको अब जस्तो अङ्क भनेको परीक्षामा पाउने नम्बरको कुरा गरौँ, परीक्षामा पाउने नम्बरको मिनिमम नम्बर पत्ता लाग्छ कि लाग्दैन त भन्दा लाग्छ। मिनिमम नम्बर भने 0 हो, केही पनि लेखेन भने 0 आउँछ। 0 आउनु भनेको चाहिँ मिनिमम हो, 0 भन्दा कसैको पनि तल नम्बर आउँदैन सपोज। सो त्यसको मिनिमम पोइन्ट पत्ता लाग्यो। अब वेटको मिनिमम पोइन्ट पनि पत्ता लाग्छ।
वेटको मिनिमम पोइन्ट कति त भन्दा मेरो 60 केजी वेट छ भने बढीमा घट्यो भने 0 केजी हुनसक्छ, 0 केजीभन्दा तल त झर्दिनँ म। सो त्यसको पनि मिनिमम पोइन्ट हुन्छ। सो जुन जुन अङ्कमा नापिएको भेरिएबलको मिनिमम पोइन्ट पत्ता लाग्छ त्यो चाहिँ इन्टरभल स्केल होइन, जसको पत्ता लाग्दैन त्यो चाहिँ इन्टरभल स्केल हो। जस्तो एउटा टेम्परेचरको कुरा लिउँ, अब 0 डिग्री टेम्परेचर भयो भने 0 डिग्रीभन्दा तल पनि टेम्परेचर हुन्छ। तपाईँ टेम्परेचर घटेर कति डिग्रीसम्म जान सक्छ त्यसको उत्तर तपाईँसँग छैन। -1 करोड डिग्री पनि हुन्छ, थ्योरिटिकल्ली पोसिबल हुन्छ। हुन त त्यति भयो भने कोही पनि मान्छे बाँच्दैन, तर थ्योरिटिकल्ली सम्भव छ। सो टेम्परेचर जस्तो भेरिएबल जसको मिनिमम पोइन्टै पत्ता लाग्दैन, हाम्रो मुखमा त्यसको सही रेडिमेड उत्तर हुँदैन, त्यस्तो चाहिँ इन्टरभल स्केल। सो त्यसमा हामी खालि के तुलना गर्न सक्छौँ भने, अब 5 डिग्रीबाट 10 डिग्री बढ्यो भने चाहिँ तापक्रम 5 डिग्रीले बढ्छ, 10 डिग्रीबाट 15 डिग्रीले बढ्यो भने फेरि 5 डिग्रीले बढ्छ भनेर खालि डिफरेन्स मात्रै लिन सक्छौँ, डिफरेन्स मात्रै लिन सक्छौँ, तर यस्तो तुलना गर्न सक्दैनौँ। 5 डिग्रीमा चाहिँ जति न्यानो हुन्छ 10 डिग्रीमा त्यसको डबल न्यानो हुन्छ भनेर कम्पेयर गर्न सकिँदैन। 10 डिग्रीमा जति न्यानो हुन्छ 30 डिग्रीमा त्यसको 3 गुणा बढी न्यानो हुन्छ भनेर कम्पेयर गर्न सकिँदैन। किनकि कम्पेयर गर्नको लागि त के हुनु पर्यो त, जस्तो लट्ठीको लम्बाइ नाप्नको लागि त के हुनु पर्यो त भन्दा सबैभन्दा सानो लम्बाइ कुन हो भन्ने थाहा हुनु पर्यो। त्यो थाहा भएपछि बल्ल हामी नाप्न सक्छौँ। यसमा चाहिँ मिनिमम नहुने भएको हुनाले हामी त्यसरी मल्टिप्लाई गरेर कम्पेयर गर्न सक्दैनौँ। सो अब इन्टेलिजेन्ट कोसेन्ट पनि त्यस्तै हो, आइक्यू पनि इन्टरभल स्केलमा नापिन सक्छ। अब आइक्यूमा पनि के हुन्छ त, अब सबैभन्दा मिनिमम आइक्यू भन्ने कति हो त्यो हामी भन्न सक्दैनौँ। मिनिमम आइक्यू भएको मान्छेसँग कति आइक्यू हुन्छ त्यसको रेडिमेड उत्तर हामीसँग नहुन सक्छ। त्यस्तै गरेर टाइमको पनि मिनिमम नहुन सक्छ। अब मिनिमम सबैभन्दा पहिलाको टाइम पिरियड कुन हो भनेर सोधियो भने त्यसको पनि उत्तर छैन हामीसँग। कसैले 1 करोड वर्ष नापिन्छ र जसको मिनिमम पोइन्ट बताउन सकिन्छ। जस्तो अब लम्बाइ भन्यो भने के हुन्छ त भन्दा लम्बाइ अङ्कमा नापिन्छ। सबैभन्दा सानो लम्बाइ कति हुन्छ त भन्दा 0 किलोमिटर हुन्छ वा 0 मिटर हुन्छ, 0 इन्च हुन्छ। त्यस्तै तौल भनेको के हो त रेसियो स्केल हो। तलब भनेको पनि के हो त रेसियो स्केल हो, किनकि सबैभन्दा कम तलब दियो भने कति तलब दिन्छ त भन्दा 0 दिन्छ। सो यसको एब्सोल्युट 0 हुन्छ। त्यस्तै गरेर ज्याला भनेको पनि त्यस्तै हो, हामीहरूले युज गर्ने भेरिएबल्सहरू। अब कहिलेकाहीँ चाहिँ यस्तो हुनसक्छ फेरि, अब इन्ट्रेस्ट रेट चाहिँ हो कि होइन रेसियो स्केल भन्ने हुनसक्छ। अब इन्ट्रेस्ट रेटमा मिनिमम इन्ट्रेस्ट रेट कति भन्दा जेनरल्ली चाहिँ 0% हुन्छ। हुन त नेगेटिभ इन्ट्रेस्ट रेट पनि हुन्छ है, त्यही भएर यो कन्फ्युजिङ हुनसक्छ, तर सामान्यतया नेगेटिभ इन्ट्रेस्ट रेट चाहिँ तपाईँ हामीले युज गर्दैनौँ व्यवहारमा। नेगेटिभ इन्ट्रेस्ट रेट भन्ने हुन युरोप अमेरिकातिर छ, जहाँ चाहिँ ब्याङ्कमा तपाईँले पैसा राख्यो भने उल्टो तपाईँले ब्याज तिर्नुपर्छ ब्याङ्कलाई। सो त्यस्तो केसमा चाहिँ यो अपवाद हुनसक्छ, नत्र इन्ट्रेस्ट रेट पनि रेसियो स्केल हो। सो रेसियो स्केलमा मापन गरिने सबै जस्ता भेरिएबलहरू हामीले आम्दानी, खर्च जति पनि भेरिएबलहरू हामी अङ्कमा व्यक्त गर्छौँ ती धेरै जस्तो चाहिँ रेसियो स्केलमा मापन गरिन्छन्। र यसको विशेषता के हो भने यसमा सबै खालको स्टेटिस्टिकल क्यालकुलेसनहरू गणना गर्न मिल्छ। अब हामीले जति पनि पढ्छौँ स्टेटिस्टिक्समा सबै यसमा गणना गर्न मिल्छ। यसको विशेषता चाहिँ त्यो हो। त्यसो भएको हुनाले आफ्नो अध्ययनमा भोलि गएर मिन, मिडियन, स्ट्यान्डर्ड डेभिएसनहरू, डिस्पर्सनहरू सबै खालको विशेषताहरू हेर्ने मन छ, हाइपोथेसिस टेस्टहरू गर्ने मन छ, म रिग्रेसन पनि आफ्नो थेसिसमा गर्छु है भन्ने विचार छ भने केही भेरिएबल्सहरू जुन चाहिँ आफ्नो मेन इन्ट्रेस्टको हो त्यो चाहिँ रेसियो स्केलमा मापन गर्नुपर्छ। जस्तो एउटा उदाहरणको लागि लिउँ, हामीहरूले चाहिँ अब सपोज मानौँ कि अब गर्ल्सहरूलाई पढायो भने तिनीहरूले आम्दानी गर्छन् कि गर्दैन, कति आम्दानी गर्छन्, पढ्नु र नपढ्नुमा केही फरक पर्छ कि पर्दैन, पढेपछि पनि अब हाउसवाइफ नै भएर बस्छन् कि कमाउन जान्छन् कि भनेर हामीहरूले अध्ययन गर्नु छ भने अब हामीहरूले चाहिँ उनीहरूले कमाउने ज्याला अथवा उनीहरूले कमाउने स्यालेरीलाई अङ्कमा नापेनौँ, अघिको जस्तै क्याटेगोरीमा नाप्यौँ, थोरै कमाउने, ठिकै कमाउने, धेरै कमाउने भनेर नाप्यौँ भने भोलि गएर त अब रिग्रेसन रन गर्न सकिँदैन। त्यस्तोमा रिग्रेसन रन गर्न सकिए पनि त्यो अलिक कम्प्लेक्स खालको हुन्छ, त्यो पछि गएर हामीहरू हेर्छौँ लजिट रिग्रेसन भन्ने हुन्छ हुन त, त्यही पनि हामीहरूले सामान्य रूपमा रिग्रेसन गर्न सकिने भनेको चाहिँ के त भन्दा स्यालेरी हामीले अङ्कमा नापिदिएको भए त त्यसलाई सजिलैसँग रिग्रेसनमा अरू मिन मिडियन निकाल्नमा सजिलैसँग युज गर्न सक्थ्यौँ। महिलाहरूको औसत स्यालेरी यति छ, पढ्ने महिलाहरूको यति छ, अथवा पढ्ने र नपढ्नेको बिचमा यति फरक छ स्यालेरीमा, पढ्ने महिलाहरूको मिडियन स्यालेरी यति छ, नपढ्नेको यति छ भनेर सजिलैसँग तुलना गर्न मिल्थ्यो, टी टेस्ट गर्न मिल्थ्यो। पढाइको बिचमा हामीहरूले पढाइलाई पनि सपोज अङ्कमा नाप्यौँ, 1 वर्ष 2 वर्ष स्कुल गएको, 3 वर्ष स्कुल गएको भनेर अङ्कमा नाप्यौँ, आम्दानीलाई पनि अङ्कमा नाप्यौँ भने त्यो दुइटाको बिचमा रिलेसनसिप कति बलियो छ भनेर कोरिलेसन निकाल्न मिल्छ। कोरिलेसनको अङ्क चाहिँ अब कति ठुलो आउँछ त्यसको आधारबाट हामीहरूले पढ्न जानु र कमाइको बिचमा चाहिँ एकदम बलियो सम्बन्ध छ है, त्यसो भए हुनाले जति बढी पढियो त्यति बढी आम्दानी गर्न सक्दो रहेछन् महिलाहरूले भनेर अङ्कमा व्यक्त गर्न सक्छौँ। सो यसरी हामीहरूले आफ्नो अध्ययन गर्नुभन्दा अगाडि नै के कुरो चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ भने भेरिएबल्सहरूलाई कस्तो कस्तो स्केलमा नाप्दाखेरि के के विश्लेषण गर्न मिल्छ, कस्तोमा नाप्दाखेरि रिग्रेसन गर्न मिल्छ, कस्तोमा नाप्दाखेरि मिल्दैन, मिन मिडियन निकाल्नु पर्यो भने कस्तोमा राख्न मिल्छ भनेर हामीले सुरुमै विचार पुर्याउनु पर्ने हुन्छ। र यसलाई समराइज गर्दाखेरि हामीले यदि मिन मिडियन लगायतको सबै खालको गणनाहरू गर्नु छ भने हामीले अङ्कमा नाप्नुपर्छ भेरिएबल। अब अङ्कमा नाप्न नसकिने भेरिएबल पनि हुन्छन्, तिनलाई त गर्नै सकिएन कि। अब जुन भेरिएबललाई अङ्कमा नाप्न सकिन्छ त्यसलाई चाहिँ अङ्कमा नाप्नुपर्छ। मैले यहाँ भन्न खोजेको कुरा सिम्पली के हो भने एजुकेसनलाई अङ्कमा नाप्न सकिने अप्सन छँदा छँदै हामीहरूले एजुकेसनलाई चाहिँ क्याटेगोरीमा नाप्नु हुँदैन, किनकि पछि गएर रिग्रेसन गर्ने मन लाग्यो भने त्यो क्याटेगोरीबाट रिग्रेसन गर्न अप्ठ्यारो हुन्छ। त्यस्तै गरेर आम्दानी चाहिँ अङ्कमा मापन गर्न सकिने अप्सन हुँदाहुँदै अब आम्दानीलाई पनि हामीहरूले अब थोरै आम्दानी धेरै आम्दानी भनेर यसरी ग्रुपमा छुट्याउनु हुँदैन। यदि हाम्रो उद्देश्य चाहिँ भोलि गएर स्टेटिस्टिकल क्यालकुलेसनहरू सक्दो बढी गर्ने हो भने चाहिँ त्यसो गर्दाखेरि भोलि हामीलाई नै बेफाइदा हुन्छ। त्यो एउटा कुरा त्यो हो भने अर्को चाहिँ यसको चाहिँ क्याटेगोरीमा नापियो कि अङ्कमा नापियो कि स्केल भनेको सानोदेखि ठुलो क्रममा अथवा नराम्रोदेखि राम्रोतिर नापियो भन्ने कुराले चाहिँ भोलि गएर के गर्न मिल्ने के नमिल्ने भन्ने कुरा निर्धारण हुन्छ। ल, यो पहिलो पार्टको डिस्कसनलाई चाहिँ मैले यतिमा रोकेँ। अब यसमा हजुरहरूको केही जिज्ञासा छ मैले उत्तर दिन सक्ने भन्ने चाहिँ 4-5 मिनट जति त्यतातिर लागौँ जस्तो लाग्यो मलाई।
कसैलाई केही त्यस्तो क्वेरी छ भने प्लिज ह्यान्ड रेज गर्नु होला। कसैले केही क्वेसन सोध्नु छ भने ह्यान्ड रेज गर्नु होला।
जिपिएलाई पर्सेन्टेजमा लिन सकिन्छ कि सकिँदैन सर?
हजुर,
जिपिएलाई पर्सेन्टेजमा सर।
त्यो चाहिँ अलि टेक्निकल कुरो भयो होइन। जिपिएलाई जेनरली पर्सेन्टेजमा कन्भर्ट गर्न मिल्दैन होइन, किनकि आज तपाईँले एसएलसीको जिपिएको कहानी बेला बेला फेसबुकतिर देख्नुहुन्छ होला होइन। अब त्यसको ठ्याक्कै Technical कुरो हुने भएको हुनाले कन्भर्ट ठ्याक्कै गर्न चाहिँ मिल्दैन होला जिपिएलाई पर्सेन्टेजमा, पर्सेन्टेजलाई जिपिएमा।
Yes sir.
तर ब्रोडली टेन्टेटिभली चाहिँ गर्न मिल्ने भयो होइन। टेन्टेटिभली गर्नको लागि फेरि भित्रको थुप्रो जानकारी चाहिन्छ क्यारे, हप्तामा कति घन्टा पढाइ हुन्छ त्यो विषय होइन, कति वर्कलोड छ, ती सबै चिजहरू चाहिने भएको भएर यसो अङ्क 3.5 देख्ने बित्तिकै जिपिएमा कन्भर्ट हुँदैन त्यो।
गोपी Krishna Aryal सरले हात त्यो ह्यान्ड रेज गर्नुभएको छ, उहाँ ल अनम्युट गरेर क्वेसन सोध्नुहोस् यहाँले।
Okay sir.
गोपी कृष्ण अर्याल
उहाँकै स्टाफ हुनुहुन्छ सर, एउटै ब्याङ्कमा हुनुहुन्छ।
सर नमस्कार।
ठिक छ, ह्यान्ड रेज गर्नुभएको छ।
नमस्ते नमस्ते।
सर, केही समय अगाडि यो
ल गोपी सर
कोरोना पेन्डामिकको समयमा अमेरिकामा यो पेट्रोलको मूल्य, पेट्रोलियम पदार्थको मूल्य नेगेटिभमा गयो भन्ने समाचारहरू आएको थिए। सामान्यतया मूल्य नेगेटिभ हुँदैन भन्ने थियो, त्यो चाहिँ कसरी त्यस्तो भएको होला? त्यो चाहिँ कुन क्याटेगोरी अन्तर्गत राख्न सकिएला सर त्यस्तो भयो भने? मेरो क्वेसन छ।
त्यो चाहिँ मूल्य भन्ने चिज चाहिँ अब त्यसको एब्सोल्युट जिरो, मैले अघि भने नि ब्याज दर र ब्याज दर पनि एक किसिमको मूल्य हो होइन।
सामान्य अवस्थामा मूल्य माइनसमा जाँदैन, तर कहिलेकाहीँ अपवादको रूपमा जान सक्छ। अपवादको रूपमा जान सक्ने भएको हुनाले त्यो स्केल भेरिएबल नै हो, नर्मल्ली चाहिँ नजाने भएको हुनाले। जस्तो अब तपाईँ पेट्रोलको उदाहरण दिनुभयो, त्यो पेट्रोलको मूल्य माइनसमा गएको किन हो भने, जस्तो भनौँ न, अब पेट्रोल भन्ने टाढाको कुरो किन लिने, अब हामी यहाँ सुन्तलाको उदाहरण लिउँ न। तपाईँको बारीमा सुन्तला धेरै फल्यो, सुन्तला धेरै फल्यो, तपाईँको आफ्नो घरमा राख्ने ठाउँ भएन, अनि तपाईँले सुन्तला राख्नकै लागि चाहिँ 40,000 भाडा तिरेर घर भाडामा लिनुपर्ने भयो अर्को। अनि भोलि गएर सुन्तला कतिमा बिक्छ भन्ने लाग्यो भने तपाईँले 5 रुपियाँ केजीमा बिक्छ भन्ने तपाईँलाई लाग्यो। अनि तपाईँले हिसाब गर्नुहुन्छ 40,000 रुपियाँ भाडा तिर्नु छ त्यो बिल्डिङको, अनि भोलि 5 रुपियाँ केजीमा बेचेर मैले चाहिँ 40,000 उठाउन सक्छु कि सक्दिनँ पहिला त। भोलि गएर सबै सुन्तला बेचेर 30,000 आउने भयो भने त एउटा त घर पनि भाडामा लिनु छ, अझ फेरि 10,000 घाटा पनि खानु छ। अब त्यो 10,000 घाटा खानुभन्दा अब मैले के गर्छु भने, मैले अब यहाँ अलिक क्लियर हुनुहोस् है, के भने तपाईँले सुन्तला स्टोरमा राख्ने निर्णय गर्नुभयो भने भोलि गएर तपाईँको नेट रिटर्न कति आउँछ त भन्दा -10,000मा पर्नुहुन्छ तपाईँ। अनि बरु तपाईँले अहिले के गर्नुहुन्छ भने म यो भाडासाडा केही पनि तिर्दिनँ, म अहिले नै यो सुन्तला फ्रीमा दिइदिन्छु भन्नुहुन्छ। अब फ्रीमा पनि लिने मान्छे कोही आएन। सपोज मानौ कि यति धेरै सुन्तला छ सबैको घरमा कि सुन्तला लगेर राख्ने ठाउँ छैन भने कसैले फ्रीमा पनि लिन आएन। अब तपाईँले के गर्नुहुन्छ भने ल अब म सुन्तला पनि दिन तयार छु, 1 केजी बराबर 50 पैसा एक्स्ट्रा पनि दिन तयार छु, अनि बल्ल लान्छ मान्छेले। अनि लगेपछि बरु आफ्नो सुत्ने खाटमुनि पनि सुन्तला राख्छ। सो पेट्रोलको भएको पनि ठ्याक्कै त्यही हो होइन। अब पेट्रोल किन्ने मान्छे कोही छैन, उता चाहिँ पेट्रोल किन्ने एग्रिमेन्ट गरिसकेको छ कम्पनीसँग, एग्रिमेन्ट गरिसकेपछि त तेल किन्नै पर्छ। उही सुन्तला भने जस्तै हो, सुन्तला त पाक्ने समय भएपछि टिपेर राख्नै पर्यो आफ्नोमा, पछि राख्छु भनेर पाइएन। सो पेट्रोल किन्ने एग्रिमेन्ट भइसक्यो, तेल आइसक्यो, अब तेल राख्ने ठाउँ छैन, त्यो घरमा राख्न मिल्दैन, त्यसको लागि त ट्याङ्क बनाउनु पर्छ अन्डरग्राउन्ड। अब अन्डरग्राउन्ड ट्याङ्क नपाएपछि मान्छेले के गर्न थाले भने समुद्रमा जहाजमा तेल राख्न थाले। अब जहाज पनि भरियो, अब स्टोर कहाँ गर्ने त भन्दा अब स्टोर गर्ने ठाउँ बनाउनु पर्यो, बनाउँदाखेरि त लाखौँ करोडौँ डलर खर्च लाग्छ। अब यदि त्यस्तो हो भने स्टोर बनाउनुभन्दा त्यो तेल हटाउने, ल फ्रीमा लैजाऊ भन्ने, अब फ्रीमा लाने मान्छे पनि कोही आएन। त्यसपछि चाहिँ के गरे त भन्दा ल तेल पनि लैजाऊ तिमीहरू, पैसा पनि लैजाऊ उल्टो भनेपछि अनि बल्ल त्यस्तो बिक्ने अवस्था आउन सक्छ। सो त्यस्तो बेला प्राइस माइनसमा गए तापनि त्यो चाहिँ स्केल भेरिएबल नै हो, किनकि त्यस्तो बेला हामीहरू कम्पेयर गर्न सक्छौँ। कम्पेयर कसरी गर्न सकिन्छ भने 5 रुपियाँ पर्ने चक्लेटभन्दा 25 रुपियाँ पर्ने चक्लेट 5 गुणा महँगो भनेर कम्पेयर हुन्छ। 1 लाख पर्ने घरभन्दा 10 लाख पर्ने घर चाहिँ 10 गुणा महँगो भनेर कम्पेयर गर्न मिल्छ। सो यसरी यति टाइम्स भनेर कम्पेयर गर्न मिल्ने भेरिएबलहरू स्केल भेरिएबल नै हुन्छ सबै। तर टेम्परेचर चाहिँ तपाईँले त्यसरी कम्पेयर गर्न सक्नुहुन्न। टेम्परेचर ठ्याक्कै 10 डिग्रीमा जति जाडो हुन्छ, 30 डिग्री -30 डिग्रीमा चाहिँ अब भनौँ न -10मा जति जाडो हुन्छ -30मा चाहिँ त्यसको 3 गुणा बढी जाडो हुन्छ भनेर कम्पेयर गर्न सकिँदैन। इन्टरभल स्केलमा चाहिँ टाइम्समा सकिँदैन, खालि डिफरेन्स मात्रै भन्न मिल्छ कि -10 र -30को बिचमा 20 डिग्रीको फरक छ है भनेर मात्रै भन्न मिल्छ। सो फरक चाहिँ के हो भने सामान्य हामी लजिक के लाउन सक्छौँ भने यति गुणा भनेर भन्न मिल्छ कि मिल्दैन भन्ने लजिक लाउन सक्छौँ। र मैले अघि अपवाद भने ब्याज दरको पनि त्यस्तो अपवाद हुन सक्छ र यो चाहिँ यो पेट्रोलको प्राइसको पनि एउटा त्यस्तो अपवाद छ र कहिलेकाहीँ अरू अरू मूल्यमा पनि त्यस्तो हुनसक्छ कहिलेकाहीँ। ल अरू कसैको केही प्रश्न छ भने?
अरू ह्यान्ड रेज भएको छैन सर, अब सायद छैन होला, ह्यान्ड रेज
ए हुन्छ
सर।
गरेका छैन कसै। हेलो।
सर।
हजुर।
सर, यो पेट्रोलको केसलाई यो बाटोमा दुध फालेको अवस्था थियो नि अस्तिसम्म, बाटोमा पोखेको, यसमा जोड्न सकिन्छ कि जोडिँदैन?
त्यसमा चाहिँ जोड्न सकिन्छ। जोड्न चाहिँ कसरी सकिन्छ भने तपाईँले अब त्यो त फ्रीमा दिए पनि कसैले नलगेपछि चाहिँ फाल्यो भने चाहिँ त्यो कुरा जोड्न मिल्छ।
स्टार्ट भयो।
तर अब त्यसमा चाहिँ त्यो त एक किसिमको आन्दोलनको उसमा फालिएको थियो, तर तपाईँले घरमा दुध स्टक राख्न नसकेर राख्ने ठाउँ नभएर दुध स्टक राख्दाखेरि चाहिँ अझ लस हुने भयो भने त्यतिखेर तपाईँले के गर्नुहुन्छ त फ्रीमा फाल्नुहुन्छ।
अथवा पैसा दिन्छु उल्टो म दुध लगेर जा भनेर कसैलाई भन्नुहुन्छ। तर अब त्यहाँ क्वेसन के हो भने घरमा चाहिँ राख्दाखेरि बढी लस हुन्थ्यो कि हुन्थेन त्योसँग मात्रै हो। जस्तो घरमा राख्दाखेरि बढी लस हुने, फाल्दाखेरि कम लस हुने भएको भए चाहिँ त्यो केससँग ठ्याक्कै रिलेट हुन्छ। तर घरमा राख्दाखेरि चाहिँ लस नहुने, जिरो मात्रै लस हुने अथवा केही चिज भए पनि बन्ने भयो भने चाहिँ पेट्रोलसँग ठ्याक्कै कम्पेरेबल चाहिँ हुँदैन होला, अघिको केससँग भनौँ न।
गौतम अग्रवाल भन्ने एउटा बिबिए फर्स्ट इयरको स्टुडेन्टले ह्यान्ड रेज गरेको छ। ल केही क्वेसन सोध्नु छ भने अनम्युट गरेर सोध्नुहोस्।
Thank you sir. Sir, हामीले आफ्नो यो सिलेबसमा चाहिने के भन्छन् ग्रस डोमेस्टिक ह्याप्पिनेस जुन भुटानमा हुन्छ, थाइल्यान्डमा हुन्छ, त्यसलाई हामीले जोन एड अन गर्न सक्छौँ?
त्यो चिज चाहिँ अलिकति कम्प्लेक्स कुरा भयो होइन। त्यो चाहिँ अब पुरै इकोनोमीभरिको मापन गर्नुपर्ने भएको भएर हुन त कन्सेप्ट चाहिँ त्यही हो। कन्सेप्ट चाहिँ के हो भने ह्याप्पिनेसलाई चाहिँ अङ्कमा मापन गर्न सकिँदैन, तर ऱ्याङ्किङ गरेर इन्डेक्स निकाल्न सकिन्छ।
यस सर।
जस्तो भनौँ न, पोहोर सालको भन्दा यो पाला हामी बढी ह्याप्पी छौँ कि छैनौँ भनेर हामी अङ्कमा त एक्सप्रेस गर्न सक्ने भएनौँ, पोहोर सालको भन्दा 1.5 टाइम्स बढी ह्याप्पी छौँ भनेर।
हजुर। यस सर।
तर ऱ्याङ्किङ चाहिँ गर्न सक्छौँ कि पोहोर सालभन्दा हामीहरू अलिकति बढी ह्याप्पी खालि ऱ्याङ्क गर्न सक्छौँ र त्यसबाट इन्डेक्स चाहिँ बनाउन सकिन्छ।
हजुर सर, यसपालि बढी छ। हजुर।
जस्तो भनौँ न, अब केएमसीको एजुकेसन क्वालिटीको पनि त्यस्तो इन्डेक्स बनाउन मिल्छ, ऱ्याङ्किङ गरेर क्वालिटी इन्डेक्स बनाउन मिल्छ। पोहोर सालको भन्दा यो पाला पढाइको क्वालिटीमा सुधार भयो कि भएन भनेर हामीहरू ऱ्याङ्किङ गर्न सक्छौँ र त्यसको आधारमा इन्डेक्स बनाउन मिल्छ।
हजुर।
त्यो चाहिँ हामीहरू अब अर्डिनल स्केलमा मेजर गर्न सक्छौँ। अङ्कमा चाहिँ इन्टरभल स्केलमा चाहिँ मापन गर्न सकिएन त्यस्तो क्वालिटी, ह्याप्पिनेस जस्तो कुराहरू।
हजुर, हुन्छ sir, thank you sir.
Sir अब ह्यान्ड रेज कसैको देखिँदैन सर, सायद छैन होला त्यसो कसै।
हजुर, हुन्छ ल।
हजुर
सो यसपछि हामीहरू यो दोस्रो पार्टको रूपमा चाहिँ हामीहरू अब क्वेसनायरमा कस्तो क्वेसन राख्ने भन्ने कुरातिर त म धेरै जाँदिनँ, किनकि अब हामीहरूले कलेजमा पनि त्यो पढ्छौँ, रिसर्च मेथोडोलोजी पढ्यौँ भने त्यसमा त्यो सबै कुराहरू हेर्नुपर्छ। क्वेसनायर बनाउने जेनरल प्रिन्सिपल्सहरू के के हुन्, कस्तो क्वेसनहरू बनाउनुपर्छ, सुरुमा कस्तो क्वेसन राख्ने, त्यसपछि कस्तो क्वेसन राख्ने भन्ने कुरा ब्रोडली चाहिँ हामीले कक्षा कोठामा पढिसकेपछि त्यसको आधारमा गाइडलाइन पाउँछौँ नै। तर म यहाँ खालि जेनरल दुई तिनवटा कुराहरू मात्रै गर्छु। एउटा क्वेसनायर चाहिँ कोडिङ कसरी गर्ने भन्ने, यो एकदमै सजिलो कुरा हो, हामी 4-5 मिनटमा सबै क्लियर भइसक्छ। अर्को चाहिँ हामीले अब क्वेसनायरमा कोडिङ गरिसकेपछि त्यसको रिस्पोन्सलाई एक्सलमा कसरी इन्ट्री गर्ने अथवा सफ्टवेयरमा कसरी इन्ट्री गर्ने भन्ने। सो यो क्वेसनायर चाहिँ एउटा रियल सर्वेको क्वेसनायर हो, फिल्डबाट डेटा कलेक्ट गरिएको गर्नमा युज गरिएको क्वेसनायर हो। सो दुई तिनवटा जेनरल कुराहरू मैले अघि नै भनिसकेँ। अब तपाईँहरूले रिसर्च मेथोडोलोजी पढ्दाखेरि यसको बारेमा डिटेलमा पढ्नुपर्छ, क्वेसनायर बनाउने सिद्धान्तहरू के के हुन्छन्, क्वेसनलाई कसरी अर्डर गर्नुपर्छ भन्ने कुरा त्यसमा डिटेलमा गइन्छ भने अहिले खालि मैले यहाँ चाहिँ एउटा चाहिँ क्वेसनायरमा कोडिङ गर्दाखेरि जेनरल्ली कोडिङ गर्दाखेरि हामीहरू कसरी कोडिङ गर्न सक्छौँ भन्ने कुरा यसमा थोरै छलफल गर्छु। जस्तो क्वेसनायर कोडिङ गर्नु र नगर्नुमा चाहिँ बेनिफिट के हुन्छ, लस के हुन्छ भन्ने कुरा गर्दाखेरि हामीहरूले क्वेसनायर कोडिङ गरेनौँ भने भोलि गएर कम्प्युटरमा यो पुरै टाइप गर्नुपर्छ। कम्प्युटरमा टाइप गर्दाखेरि के हुन्छ त, तपाईँले पुरुष भनेर टाइप गर्नुभयो, अर्कोचोटि टाइप गर्दाखेरि चाहिँ यो स चाहिँ बोल्ड हुन गयो भने भोलि गएर सफ्टवेयरले त अगाडिको पुरुष भनेको अर्कै पुरुष हो, यो पुरुष भने अर्कै पुरुष हो भनेर बुझ्छ, यसलाई अलग अलग काउन्ट गर्छ। त्यसो भएको हुनाले कम्प्युटरले, मैले अस्ति पनि के भने कम्प्युटरले यस्तो शब्दहरू चिन्दैन। यो यस्तो ह्रस्व शिक्षा लेख्नु र दीर्घ शिक्षा लेख्नु भने एउटै हो भन्ने कम्प्युटरले बुझ्दैन। उसले के हुन्छ त, अघिल्लो शिक्षा अर्कै हो, यो अर्कै हो भन्ने बुझ्छ। यहाँ एउटा स्पेस एक्स्ट्रा राख्नुभयो एक्सेलमा र स्पेस राख्नु भएन भने अर्कै चिज बुझ्छ कम्प्युटरले, दुईटालाई फरक फरक रूपमा बुझ्छ। त्यसो भएको हुनाले क्वेसनायर जहिले पनि कोडेड फर्ममा हुनुपर्छ। कोडेड भने के त भन्दा क्वेसनायरको उत्तरहरूलाई अङ्कमा लानुपर्छ। जस्तो मैले अब एउटा सिम्पल क्वेसन चाहिँ हाउस होल्ड हेडको जेन्डर चाहिँ के हो भन्ने क्वेसनको आन्सर चाहिँ हामीले यहाँ लेख्दाखेरि त पुरुष महिला नै लेख्ने हो, तर कम्प्युटरमा एन्ट्री गर्दाखेरि पुरुष महिला लेख्ने एन्ट्री गर्ने होइन। मैले एन्ट्री गर्दाखेरिको बेफाइदा अघि भने, यो महिलाको पछाडि चाहिँ एउटा एउटा फुल स्टप बढी भयो अथवा यो पछाडिको अक्षर बोल्ड भयो भने यसलाई अलग्गै अलग्गै अब्जर्भेसनको रूपमा बुझ्छ। सो त्यसो भए हुनाले यसको चाहिँ कोडिङ हुनुपर्छ। कोडिङ केले गर्ने भन्ने कुरा चाहिँ अलिक अङ्क हुनुपर्छ, जसले कोडिङ गरे पनि हुन्छ। जस्तो यसलाई 0 1 नै दिनुपर्छ भन्ने छैन, 0 1 नै दिनुपर्छ भन्ने छैन। यसलाई चाहिँ 1 2 भन्ने दिन सकिन्छ, 3 4 भन्ने दिन सकिन्छ। त्यो अङ्क हुनु पर्यो, अङ्क चाहिँ कम्प्युटरले चिन्छ। त्यस्तै गरेर शैक्षिक योग्यता तपाईँको कति हो भनेर क्वेसन सोधिदियो भने त्यो शैक्षिक योग्यताको उत्तरमा पनि धेरैवटा क्याटेगोरीहरू हुन सक्छन्। ती सबै क्याटेगोरीहरूको चाहिँ हामीहरूले आन्सर नम्बरमा रेकर्ड गर्नुपर्छ। जस्तो यहाँ त अब नम्बर के हो भनेर यसरी क्वेसनरमा लेख्नुपर्छ। यदि आफै फिल्डमा जाने हो भने पनि भोलि गएर हामीहरूले कम्प्युटरमा इन्ट्री गर्दाखेरि के हुन्छ त, सपोज मानौ कि कसैले यहाँनिर टिक लगायो, कसैले यहाँनिर टिक लगायो भने अब भोलि गएर यो भने 1 हो कि 2 हो कि 3 हो कि 4 हो, कन्फ्युजन, धेरैवटा अप्सन भयो भने त त्यो 5 हो कि 4 हो कन्फ्युजन हुन्छ। त्यसो भएको हुनाले क्वेसनर डिजाइन गर्दाखेरि नै हामीहरूले अप्सनको पछाडि चाहिँ कोड लेख्दाखेरि एकदमै सजिलो हुन्छ। यो आफै कम्प्युटरमा इन्ट्री गर्दाखेरि पनि सजिलो हुन्छ। भोलि पर्सि अरू कसैलाई ल गर्दैन भनेर लाउने हो भने पनि उसले बिगार्ने चान्स रहँदैन। सो यसरी अघि हामीले जुन नोमिनल भेरिएबल भनेको थियौँ नि, यो क्वेसन नम्बर 2 को नोमिनल भेरिएबल हो, किनकि यसको आन्सर चाहिँ अङ्कमा व्यक्त गर्न सकिँदैन। अब तपाईँहरूलाई कन्फ्युजन के होला विद्यार्थीहरूलाई भने अङ्कमा व्यक्त गर्न सकिन्न भन्ने थियो, अब यहाँ कहाँबाट 0 1 आयो भन्ने कन्फ्युजन होला। सो यसमा क्लियर हुने के जरुरी छ भने पुरुष र महिलालाई हामी अङ्कमा नाप्न सक्दैनौँ। पुरुष भने 11.2 हो कि कति हो, महिलालाई पनि अङ्कमा नाप्न सक्दैनौँ। तर हामी कम्प्युटरलाई चाहिँ चिन्ने गरेर पुरुषको एउटा नाम, महिलाको एउटा नाम दिन सक्छौँ। अब यो पुरुषको नाम अर्कै पनि दिन सकिन्थ्यो, ABCD दिन सकिन्थ्यो, तर कम्प्युटरले चिन्दैन त्यसलाई। महिलाको नाम पनि जे पनि दिन सकिन्थ्यो, अब 5 5 क ख भनेको महिला हो भनेर भन्न सकिन्थ्यो, तर कम्प्युटरले चिन्दिँदैन थियो। त्यसो भए हुनाले कम्प्युटरले चिन्ने गरेर यसलाई एउटा अङ्कले नाम दिन्छ। अङ्कले नाम दिन्छ, यसको भ्यालु छैन। भ्यालु छैन भन्नुको अर्थ के त, 0 भन्दा 1 भनेको चाहिँ कतिले बढी हो भन्ने अर्थ लाग्दैन। पुरुषलाई 1 महिलालाई 2 दियौँ भने महिला भने पुरुषभन्दा डबल हो भनेर अर्थ लाउन मिल्दैन। यो खालि के हो त भन्दा कम्प्युटरलाई चिन्ने बनाउनको लागि हामीले पुरुषलाई एउटा एउटा चिजले डिनोट गरेको, महिलालाई अर्को चिजले। त्यस्तै यहाँ पनि के हो त, यो चाहिँ नोमिनल स्केलमा नापिएको भेरिएबल हो जसको क्याटेगोरी मात्रै छ। अब तपाईँले यो यसो अर्थ लाउन सकिँदैन। निरक्षर हुनुभन्दा प्राविधिक शिक्षा पाउने भने 6 गुणा राम्रो, 6 गुणा राम्रो भनेर भन्न सकिएन, किनकि यो चाहिँ क्वालिटीमा नापिने भेरिएबल हो, अङ्कमा नाप्न सकिँदैन। निरक्षर हुनुभन्दा अनौपचारिक शिक्षा पायो भने कति गुणा बढी ज्ञान हुन्छ भनेर अङ्कमा नाप्न सकिँदैन। सो यिनीहरू भनेको के हुन् त, क्याटेगोरी मात्रै हुन्। यिनीहरूको पछाडि यसरी हामीले कोड लेख्न पर्ने हुन्छ। कोड लेखियो भने के हुन्छ त, क्वेसनायर भरेर ल्याएर ल इन्ट्री गर्दैन भनेर जलाइदिए पनि हुन्छ त्यसपछि, अनि सही तरिकाले एन्ट्री हुन्छ। आफैले गर्दाखेरि पनि कम्प्युटरले चिन्ने भाषामा सजिलोसँग एन्ट्री हुन्छ। सो यो पेसा भनेको पनि नोमिनल भेरिएबल हो, यसलाई पनि यसरी कोड गरिएको छ। धर्म पनि नोमिनल भेरिएबल हो, यसलाई पनि कोड गरिएको छ। जात पनि नोमिनल भेरिएबल हो, 1 2 3 4। यो कोड जे पनि राख्न सकिन्छ, मैले अघि भने 1 2 3 4 5 राख्नुहोस्, 10 20 30 40 50 राख्नुहोस्, अथवा 0 1 2 3 4 राख्नुहोस्, एउटै कुरा हो, तर अङ्क हुनु पर्यो। अब यहाँ क्षेत्रफल पनि यो चाहिँ मैले अघि एउटा कुरा के भनेको थिएँ भने कतिपय भेरिएबलहरू चाहिँ अङ्कमा नापिने भए पनि त्यसलाई ग्रुपमा कन्भर्ट गर्न सकिन्छ। जस्तो यसमा रिग्रेसन गर्ने उद्देश्य छैन, त्यसो भए हुनाले हामीले जग्गाको क्षेत्रफललाई पनि अङ्कमा नापेनौँ, ग्रुपमा नाप्यौँ, यसलाई पनि नोमिनल बनायौँ। सो 0 देखि 10 कट्ठालाई एउटा ग्रुप बनायौँ, 10 देखि 20 कट्ठालाई अर्को ग्रुप बनायौँ, 20 देखि 40 कट्ठालाई अर्को ग्रुप बनायौँ, 40 कट्ठाभन्दा बढीलाई अर्को ग्रुप बनायौँ। सो यो 50 कट्ठा भए पनि यही अप्सन छानिन्छ, 80 कट्ठा भए पनि यही उत्तर आउँछ, 90 कट्ठा भए पनि यही उत्तर आउँछ। त्यसो भएको हुनाले कहिलेकाहीँ यदि हामीले रिग्रेसन गर्नु छैन, कम्प्लेक्स टेबलहरू बनाउनु छैन, खालि सिम्पल चार्ट सार्ट मात्रै बनाएर आफ्नो अध्ययन पुरा गर्नु छ भने यसरी अङ्कमा नापेको यो चाहिँ ल्यान्ड साइजलाई कहिलेकाहीँ हामीहरू के गर्न सक्छौँ भने जस्तो 1 कट्ठाभन्दा कम हुने कति छन् त, 10 कट्ठाभन्दा कम हुने कति छन्, 10 कट्ठाभन्दा बढी 1 बिघाभन्दा कम जग्गा हुने कति छन् भनेर त्यस्तो खालको विश्लेषण गर्नु पर्यो भने यसरी ग्रुपमा पनि क्याटेगोरीमा पनि कन्भर्ट गर्न सकिन्छ। तरकारी खेतीको क्षेत्रफल पनि ठ्याक्कै यस्तै छ। अब ब्याङ्कबाट कर्जा लिनु भएको छ कि छैन भन्ने पनि नोमिनल भेरिएबल हो, छ छैन भन्ने उत्तर मात्रै आउँछ, यो अङ्कमा नाप्न सकिएन। तर पनि हामी कम्प्युटरलाई चिन्ने बनाउनको लागि 0 1 दिएको। अब लिएको छ भने कति मागे जति कर्जा पाउनु भएको छ कि छैन भन्ने यो पनि के हो त नोमिनल भेरिएबल हो। यसमा पनि कि पाएको छु भन्छ कि पाएको छैन भन्छ, त्यसलाई अङ्कमा नाप्न सकिँदैन। अब यो चाहिँ अङ्कमा नापिने भेरिएबल हो। 11 नम्बरमा आइसकेपछि के हो त यो चाहिँ रेसियो भेरिएबल हो। तपाईँले माग गरेको रकमको कति पर्सेन्ट कर्जा पाउनु भएको छ भने यसको मिनिमम कति त भन्दा 0, 0%, 1%, 10%, 20%, 50% जति पनि उत्तर आउला, अङ्कमा उत्तर आउने भएको हुनाले यो चाहिँ अङ्कमा उत्तर आउने भेरिएबल हो। यसको चाहिँ भोलि गएर मिन मिडियन सबै निकाल्न मिल्छ, स्ट्यान्डर्ड डेभिएसन रिग्रेसनमा पनि युज गर्न मिल्छ। अब माग गरेको कर्जामा कति पर्सेन्ट ब्याज तिरिराख्नु भएको छ भन्ने पनि यो के हो त अङ्कमा नापिने भेरिएबल हो। अङ्कमा नापिने भेरिएबलमा फेरि कोडिङ गर्नु पर्दैन किनकि यो त सिधै अङ्कमा आउँछ। अब यो कोडिङ हुने बित्तिकै अब जस्तो यो चाहिँ अब बैंक तथा वित्तीय संस्थाबाट कृषि कार्यको लागि कर्जा प्राप्त गर्न कति गाह्रो छ, यो चाहिँ अघि हामीले भने जस्तो के भयो त भन्दा ओर्डिनल स्केलमा मापन भयो। सबैभन्दा नराम्रोबाट सबैभन्दा राम्रो, सबभन्दा राम्रोबाट नराम्रो, यस्तो अर्डरमा चाहिँ यो राखिएको छ। यहाँ चाहिँ सबैभन्दा राम्रोदेखि सबैभन्दा नराम्रो अर्डरमा छ। फेरि पनि यहाँको पछाडि राखिएको यो 1 2 3 को अर्थ हुँदैन। मैले अघि नै एउटा कुरा के प्रश्न पारेँ भने लिकर्ट स्केलमा मापन गरियो भने चाहिँ अर्थ हुन्छ। लिकर्ट स्केलमा जहिले पनि के गरिन्छ भने सबभन्दा नराम्रोलाई 1, सबभन्दा राम्रोलाई 5 दिइन्छ। त्यसो भए हुनाले त्यसमा चाहिँ अङ्कको अर्थ हुन्छ। यी बाहेक अरू भनेका ऱ्याङ्किङ मात्रै हुन्। जस्तो यसमा हामीहरू खालि ऱ्याङ्क गरिएको छ कि सजिलोभन्दा गाह्रो चाहिँ नराम्रो हो, गाह्रोभन्दा धेरै गाह्रो अझै नराम्रो, यो चाहिँ खालि ऱ्याङ्क मात्रै गरिएको छ। अनि अर्को चाहिँ अब मल्टिपल आन्सर आउने खालको क्वेसनहरू, एउटाभन्दा बढी उत्तर आउने खालको क्वेसनहरू। जस्तो यो क्वेसनमा चाहिँ यो क्वेसनमा चाहिँ
म्युट गर्नुहोस् है, यो अलि डिस्टर्ब भइरहेछ, म्युट गर्नु सहभागीहरू।
यो क्वेसनमा चाहिँ एउटाभन्दा बढी उत्तर आउन सक्छ। एउटाभन्दा बढी उत्तर आयो भने त्यसको एन्ट्री कसरी गर्ने एक्सेलमा भन्ने कुरा हामी सिक्छौँ। सो जसमा यस्तोमा चाहिँ उसले के भन्न सक्छ त, मेरो धितो थिएन त्यही भएर कर्जा पाइएन भन्न सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाले मलाई चासै दिएन, कुरा गर्न त गएको भन्न सक्छ। धितो नभए पनि हुनसक्छ, चासो नदिए पनि हुनसक्छ, दुइटै। अर्को चाहिँ के हुनसक्छ, उसँग धितो पनि छैन ब्याङ्क पनि छैन घर नजिक, त्यो पनि कारण हुनसक्छ। सो यसमा चाहिँ चारवटैमा पनि उत्तर आउन सक्छ, एउटामा पनि आउन सक्छ। यसलाई चाहिँ मल्टिपल रिस्पोन्स अथवा मल्टिपल चोइस क्वेसन भनेर भनिन्छ। मल्टिपल रिस्पोन्स भनौँ न, मल्टिपल रिस्पोन्स क्वेसन भनेर भनिन्छ। मल्टिपल रिस्पोन्स भनेको एउटाभन्दा बढी उत्तर आउन सक्ने। सो एउटाभन्दा बढी उत्तर आउन सक्ने क्वेसनमा हामीहरू कसरी चाहिँ अब कलेक्सन गर्न त गाह्रो भएन, कति ठाउँमा टिक लाग्छ भन्ने त्यो त सहजै कुरो भइहाल्यो। खालि एक्सेलमा एन्ट्री कसरी गर्ने भन्ने कुरा चाहिँ हामीहरू सिक्छौँ। सो अब यो चाहिँ कति बिघा क्षेत्रफलमा धान खेती गर्नुभएको थियो भन्ने चाहिँ यो अब यसमा चाहिँ अलिकति भोलि पर्सि गएर हामीले डेटा चेन्ज कसरी गर्ने, जस्तो बिघा पनि आयो कट्ठा पनि आयो भने कसरी यसलाई कट्ठामा मात्रै लाने भनेर सफ्टवेयरमा सिक्छौँ। अब यिनीहरू तल सबै अङ्कमा आउने भेरिएबलहरू हुन्, बिउको परिणाम, सिँचाइ खर्च, यो सबै अङ्कमा आउँछन्। अङ्कमा आउने जति कोडिङ गर्नु परेन, अङ्कमा नआउने जति कोडिङ गर्नु पर्यो। यो पनि नोमिनल भेरिएबल हो किनकि यसको उत्तर क्याटेगोरीमा आएको छ, 0 1 क्याटेगोरीमा उन्नत जातको बिउ प्रयोग गर्नुभयो कि भएन भनेर। सो जहाँ जहाँ अङ्कमा आन्सर आउँछ त्यहाँ चाहिँ हामीहरूको चाहिँ क्याटेगोरीमा कोडिङ गरिएको छैन किनकि सिधै अङ्क आउँछ। र जहाँ चाहिँ अङ्कमा उत्तर आउँदैन त्यहाँ चाहिँ हामीले ग्रुप बनाएर ग्रुपलाई 0 1 1 2 3 4 यस्तो क्याटेगोराइज गरेका छौँ। सो अब यस्तो खालको क्वेसनमा कहिलेकाहीँ चाहिँ अब एउटा स्पेसिफिक क्याटेगोरी कस्तो हुनसक्छ भने फर्स्ट चोइस र सेकेन्ड चोइस भन्ने क्वेसन आउन सक्छ। त्यो अनफर्चुनेटली यो क्वेसनरमा रहेनछ। जस्तो अब यो यसमा सपोज म क्वेसन थोरै चेन्ज गरिदिन्छु। हाम्रो क्वेसन के हुनसक्छ भने तपाईँले चाहिँ खाद्यान्न बाली खेती गर्दाखेरि तपाईँले भोगेको समस्याहरू के के हो, यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण समस्या कुन हो एउटा हुनसक्छ, अनि दोस्रो महत्त्वपूर्ण समस्या कुन हो त्यो हुनसक्छ। सो यसरी पहिलो सबैभन्दा बढी गाह्रो चिज चाहिँ तपाईँले के हो फेस गरेको, अनि त्योभन्दा अलिक कम गाह्रो चिज के हो फेस गरेको। सो यसरी आउने उत्तरहरूलाई पनि पृथक तरिकाले हामीले सफ्टवेयरमा एन्ट्री गर्नुपर्छ। सो हामीहरू सफ्टवेयरमा यी भेरिएबलहरूलाई कसरी एन्ट्री गर्ने भन्ने कुरा सिक्छौँ। र मैले अघि भने जस्तै क्वेसनायरमा धेरै कुरा गर्दिनँ, किनकि क्वेसनायर कसरी बनाउने भन्ने टेक्निक चाहिँ तपाईँ हाम्रो रिसर्चको उद्देश्य के हो त्यसमा भर पर्छ। जस्तो यसमा चाहिँ हामीहरूको उद्देश्य के थियो त भन्दा अब कुनै ब्याङ्कबाट कर्जा लिने किसान र ब्याङ्कबाट कर्जा नलिने किसानको बिचमा प्रोडक्टिभिटीमा केही डिफरेन्स छ कि छैन त्यो हेर्नु यसको उद्देश्य थियो। त्यसो भए हुनाले हामीले ब्याङ्कबाट कर्जा ल्याएको छ कि छैन, ब्याङ्कबाट कर्जा लिएपछि कति उत्पादन गरेको छ, ब्याङ्कबाट कर्जा नलिने मान्छेले कति उत्पादन गरेको छ, कसरी खेती गरेको छ, उन्नत जातको बिउ चाहिँ युज गरेको छ कि छैन, त्यस्तो खालको क्वेसनहरू यसमा हामीले सोधेका छौँ। सो अब्जेक्टिभ के छ त्यसमा डिपेन्ड गर्छ, तर यहाँ हामीले यो क्लासमा सिक्न खोजेको चिज चाहिँ मेनली चाहिँ के हो भने क्वेसनायर बनाउँदाखेरि यदि ग्रुपमा आन्सर आउँछ, क्याटेगोरीमा आन्सर आउँछ भने 1 2 3 4 गरेर कोड गरिहाल्नुपर्छ, नत्र डेटा इन्ट्री गर्दाखेरि गाह्रो हुन्छ। र अङ्कमा उत्तर आउने खालको छ भने, अङ्कमा उत्तर आउने खालको छ भने चाहिँ त्यसरी कोडिङ नगर्दा पनि हुन्छ, कोडिङ गरिराख्नै पर्दैन भनौँ न अङ्कमा उत्तर आउने खालको छ भने। र अब चाहिँ हामीहरू यो यस्तो खालको क्वेसनायर जब हामी बनाउँछौँ, फिल्डमा गएर क्वेसनायर अब टिक लगाएर ल्याउँछौँ, यहाँ 0 1 लेख्नु पर्दैन है क्वेसनायरमा, फेरि फिल्डमा गएर 0 1 लेख्नु परेन, लाउने त टिक मात्रै हो, तर टिक लागे अनुसारको अङ्क चाहिँ भोलि पर्सि गएर हामीहरूले एक्सेलमा अथवा स्टेटिस्टिकल सफ्टवेयरहरूमा हामीहरू इन्ट्री गर्छौँ। सो योभन्दा पछाडिको छलफलमा हामीहरू यो क्वेसनायरलाई कसरी चाहिँ एन्ट्री गर्ने, कसरी एन्ट्री गर्ने त्यो चाहिँ छोटो छलफल गर्छौँ। सो यसको सेयरिङ चाहिँ एकछिन म विन्डो सेयर गर्छु, स्क्रिन। सो अब मेरो यो एक्सेल र पिडिएफ दुइटै सेयर भएको छ है सर?
हजुर, ठिक छ।
ल ठिक छ। सो अब यसलाई हामीले अब एक्सेलमा एन्ट्री गर्नु पर्यो। सो मैले अघि नै भनिसकेँ एक्सेलले अङ्क मात्रै चिन्छ, अरू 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 चिजहरू त हाल्न थाल्यो भने एक्सेलले फरक फरक चिज चिन्न सक्छ। त्यसो भए हुनाले हामी यहाँ एन्ट्री गर्दाखेरि अङ्क मात्रै एन्ट्री गर्छौँ, मेल फिमेल भनेर यहाँ लेख्दैनौँ। सो यो क्वेसनायरलाई एन्ट्री गर्दाखेरि हामीले यो फर्स्टमा चाहिँ यो हाउस होल्डको आइडी राखेका छौँ। यसमा चाहिँ जम्मा जम्मी 95वटा जति हाउस होल्ड्सको डेटा एन्ट्री गरिएको छ। त्यसो भए हुनाले हामी फर्स्ट कोलनमा चाहिँ हाउस होल्डको आइडी राख्छौँ। दोस्रोमा चाहिँ यो हाउस होल्ड हेडको एज हो। अब भेरिएबलको नाम राख्नुपर्छ। जस्तो हामीले कुन क्वेसन एन्ट्री गरिराखेका छौँ त भन्दा हामी एक नम्बरमा छौँ। यो एक नम्बरमा चाहिँ घरमुलीको नाम भन्ने सोधिएको थियो, यहाँ नाम मैले डिलिट गरिदिएको छु किनकि यो रियल डेटा सेट हो, हाइपोथेटिकल होइन। त्यसो भए हुनाले मैले डिलिट गरिसकेको छु, ठेगाना पनि डिलिट गरिसकेको छु, खालि उमेर मात्रै यहाँ देखाइएछ यो सेटमा। सो अब यसमा उमेर चाहिँ उसले अङ्कमा जुन हामीले आफैले गएर सोधेका हुन्छौँ, अङ्कमा लेखेका हुन्छौँ, त्यो चाहिँ यहाँ एन्ट्री गर्छौँ। अब यहाँ मैले सिकाउन खोजेको कुरा चाहिँ अलिकति इफिसियन्ट कसरी बनाउने भन्ने हो, नत्र यो एन्ट्री गर्न त हामी सबैले आइहाल्छ। अब इफिसियन्ट कसरी बनाउने, जस्तो तपाईँले आफ्नो भाइ बहिनीहरूलाई यहाँ इन्ट्री गरिदेऊ न मेरो भनेर दिनुभयो भने अब भाइ बहिनीहरूले त हतार हतार गर्न खोजेर जे पनि इन्ट्री गरिदिन्छन् छिटो सिद्ध्याउनलाई। त त्यस्तो अवस्थामा हामीहरू आफै पनि इन्ट्री गर्दाखेरि कहिलेकाहीँ 38लाई 8 मात्रै इन्ट्री गर्छ,
यो सुनिता भण्डारी म्युट है, म्युट गरौँ।
यो सुनिता भण्डारीको डिस्टर्ब आइरहेछ।
सुनिता भण्डारी।
सुनिता भण्डारी म्युट गर्नुहोस् त। सुनिता भण्डारी तपाईँ।
कहिलेकाहीँ आफै एन्ट्री गर्दाखेरि पनि गलत इन्ट्री हुनसक्छ।
हजुर।
जस्तो भनौँ न यहाँ 60 इन्ट्री गर्ने ठाउँमा मैले 6 टाइप गर्न छुट्याएँ, 0 मात्रै इन्ट्री हुनसक्छ। 0 मात्रै इन्ट्री भयो भने त भोलि गएर धेरै फरक पार्छ यसले हाम्रो आँकडामा।
सुनिता भण्डारी, तिमी त्यो म्युट गर त सुनिता भण्डारी।
त्यस्तो केसमा अब यहाँ हामीहरू एउटा सामान्य ट्रिक लगाइदिन्छौँ। त्यो ट्रिक के त भन्दा यो उमेर भनेको माइनसमा आउनै सक्दैन, उमेर माइनसमा आउँदै आउँदैन, त्यही भएर माइनस सङ्ख्या यहाँ हाल्नै नदिने। अनि हामीहरूले चाहिँ कसलाई सोधेको, हाउस होल्ड हेडलाई, हाउस होल्ड हेडको उमेर भएको हुनाले यो अब 5 वर्षभन्दा सानो त हाउस होल्ड हेड नहुन सक्छ।
अनि 200 वर्षभन्दा पुरानो मान्छे पनि नहुन सक्छ। भनेपछि हामीहरू यो एक्सेलमा चाहिँ एउटा कन्ट्रोल हालिदिन सक्छौँ। त्यो कन्ट्रोलले के गरिदिन्छ त भन्दा यो कोलनमा हामीलाई माइनसमा पनि अङ्क हाल्न दिँदैन, 0 वर्ष पनि हाल्न दिँदैन र 200 वर्षभन्दा ठुलो अङ्क पनि हाल्न दिँदैन। सपोज मानौ कि त्यो गाउँमा 100 वर्षभन्दा बुढो मान्छे कोही छैन भने 100 भन्दा पुरा अर्को नम्बर हाल्न दिँदैन। यसले हामीहरूलाई केबाट जोगाउँछ त भन्दा भोलि गएर हामीहरूको डेटा विश्लेषण गर्दाखेरि काहीँ चाहिँ 200 इन्ट्री भएको देखिन सक्छ। अब फेरि सुरुबाट सच्याउनु पर्छ। त्यसको लागि हामी सुरुमै कम्प्युटरलाई चाहिँ यहाँ कन्ट्रोल गर्न लगाइदिन्छौँ कि ठुलो अङ्क हाल्न नदिने, माइनसमा हाल्न नदिने। सो अब यो कसरी गर्ने त भन्दा एक्सेलमा सजिलो उपाय छ, जसले पनि गर्न सक्नुहुन्छ। के गर्ने त भन्दा यो सीमा भएको जति पनि यो सेलहरू छ, यो जस्तो मैले यो माथि त एज भन्ने भेरिएबल भइहाल्यो, यहाँदेखि तल मैले सेलेक्ट गर्छु। अब सेलेक्ट गर्ने तपाईँ आफ्नै तरिका छन्, यो क्लिक गरेर यसो ताने पनि हुन्छ। अब अझै त्योभन्दा इफिसियन्ट तरिका आउँछ भने त्योभन्दा इफिसियन्ट तरिकाले छाने पनि हुन्छ। सो यो गरेपछि के गर्ने त भन्दा यहाँ डेटा भन्ने ट्याब हुन्छ एक्सेलमा। डेटा भन्ने ट्याबमा गइसकेपछि यहाँ डेटा भ्यालिडेसन भन्ने हुन्छ। डेटामा जाने अनि डेटा भ्यालिडेसनमा जाने अनि डेटा भ्यालिडेसन भन्ने अप्सन छान्ने। डेटा भ्यालिडेसन भन्ने अप्सन छान्ने अनि यहाँ चाहिँ हामीले क्राइटेरिया दिन्छौँ त्यसलाई कस्तो कस्तो नम्बर हाल्ने त भन्दा सपोज उमेर चाहिँ अङ्कमा नहाल्ने, अब महिना छ भने राउन्ड अप गरेर हालिदिने भन्ने हामीले विचार गरेका छौँ भने अङ्कमा नहाल, होल नम्बर हाल भनेर छान्ने त्यसलाई। अब होल नम्बर हाल भनेर छान्यो भने तपाईँले डेसिमल टाइप गर्न पाउनुहुन्न त्यहाँ। अनि बिट्विन कति त भन्दा हामीलाई माइनसमा त उमेर आउँदैन, त्यसो भए हुनाले 0 वर्षभन्दा ठुलो आउन सक्छ उमेर, 200 वर्षभन्दा सानो आउन सक्छ। सो 0 देखि 200 को बिचमा मात्रै अङ्क यसमा इन्टर गर्न दे भनेर हामीले भन्न सक्छौँ। त्यसपछि अर्को काम पनि गर्न सकिन्छ। अर्को काम के त भन्दा त्यो सेलको नजिक लाने बित्तिकै एउटा मेसेज दिने बनाउन सकिन्छ। त्यो मेसेज चाहिँ जस्तो मैले यहाँ के दिएको छु त भन्दा please type age of household head in whole number. अब अरूलाई टाइप गर्न दियो भने त भोलि महिनामा टाइप गर्न खोज्ला, जस्तो के त भने यसले के बचाउँछ त म अहिले भन्छु। सो यसलाई मैले मेसेज के दिएँ त भन्दा यो कसैले यहाँनिर क्लिक लाने बित्तिकै, यो माउस लाने बित्तिकै यो देखाउँछ, type the age of household head in whole number भन्ने देखिन्छ मेसेज। अहिले म देखाउँछु त्यो। अनि यदि गलत चिज टाइप गर्न खोज्यो भने अब मेसेज दिने उसलाई मेसेज के दिने भने तपाईँले हाल्न खोजेको नम्बर चाहिँ 0 भन्दा ठुलो हुनुपर्छ, 200 भन्दा सानो हुनुपर्छ, त्यो बाहेक अरू हाल्न पाउनुहुन्न भन्ने मेसेज त्यसलाई दिने। अब यसले के जोगाउँछ, यसले के जोगाउँछ त भन्दा दुई तिनवटा कुरो। तपाईँले आफूले डेटा इन्ट्री गर्ने, अब रिसर्चरको काम डेटा इन्ट्री गर्ने होइन, डेटा इन्ट्री अरूले गरिदिन्छ, अरूले तयार पारिदिन्छ। र आफै गर्ने हो भने पनि यसले के जोगाउँछ त भन्दा जस्तो तपाईँले यहाँ चाहिँ 60 वर्ष 60 वर्ष भन्ने हाल्न खोज्नु, अब यसले के भन्छ, अब यसले मान्दैन। यसले के भनौँ त भन्दा अब यहाँ इयर सियर भन्ने लेख्न पाउँदैन, यो चाहिँ होल नम्बर हुनुपर्छ र 0 देखि 200 को बिचमा हुनुपर्छ भनेर यसले भनिदिन्छ। सो कसैले पनि यहाँ इयर भन्ने टाइप गर्न पाएन। अब इयर टाइप गरिदिएको भए के हुन्छ त भन्दा पछि गएर औसत निकाल्दाखेरि यसले त कम्प्युटरले चिन्दैन यो इयरलाई। जस्तो म यहाँ अहिले यो हटाएर तपाईँलाई देखाउँछु, इयर छानिदियो भने के समस्या पर्छ, इयर लेख्यो भने के समस्या पर्छ। जस्तो म चाहिँ यो डेटा भ्यालिडेसन जुन हामीले गरेका छौँ त्यो हटाउन मिल्छ। यो चाहिँ clear validation, sorry data validation, अनि यहाँ चाहिँ गएर क्लियर अल भनेर हटाउन मिल्छ। अब सपोज तपाईँले यो यस्तो रुल राख्नु भएन भने के हुन्छ त, अब एउटाले यहाँ के गरिदियो, 51 वर्ष भन्ने टाइप गरिदियो। अब अर्कोले के गरिदियो त भन्दा यसलाई चाहिँ 41 वर्ष 41 वर्ष 2 महिना भनेर लेखिदियो। तपाईँले अरूले गरेको इन्ट्री गरेको डेटा हेर्नुभयो भने यस्तो धेरै भेटाउनुहुन्छ। अब के हुन्छ, अब हामी यो 5 जनाको औसत निकालौँ न। यो 5 जनाको औसत निकाल्यो कि निकालेन कम्प्युटरले भन्दा कम्प्युटरले 5 जनाको औसत निकाल्दैन। किन निकाल्दैन भने कम्प्युटरले त्यो 51 वर्ष भन्ने त अङ्कको रूपमा लिँदै लिँदैन। अब दुईटाको मात्रै छानौँ न, अझै सजिलो हुन्छ, दुईटा मात्रै छानौँ। अब 51 र 35 को औसत कति हुन्छ त भन्दा 51 र 35 को औसत भनेको चाहिँ अब 51 र 35 जोड्ने, 50 50 र 30 80 हुन्छ, 80 र यो 86 हुन्छ होला होइन। 86 बाई 2 भनेको चाहिँ 86 बाई 2 भनेको 40 भन्दा ठुलो हुन्छ। तर अब यहाँ कम्प्युटरमा यहाँ तल हेर्नुभयो भने यसले औसत कति निकालेको छ भने एभरेज 35, काउन्ट 2, सम पनि 35 निकालेको छ, भनेको दुईटाको जोडफल पनि 35 निकालिदियो। सो यसरी डेटा एन्ट्री गर्दाखेरि अङ्क बाहेक कुनै टेक्स्ट चाहिँ यसमा टाइप भएको छ भने भोलि पर्सि गएर त्यो अब्जर्भेसन गणनामा समावेश हुँदैन। जसरी यहाँ मैले दुईटा छान्दाखेरि पनि जोडफल 35 भनिराखेको छ एक्सेलले, जबकि जोडफल 35 त हुनै सक्दैन, दुईटा वर्ष छ, 51 र 35 जोड्दाखेरि 86 हुन्छ, जोडफल त 35 छ। सो अब यो त इयर भन्ने त तपाईँको नाङ्गो आँखाले देख्यो ल, तपाईँले नाङ्गो आँखाले देख्यो यसले गल्ती टाइप गरेछ भन्ने थाहा पाउनु। तर अब यो म 51को पछाडि एउटा अर्को चिज टाइप गर्छु जुन चाहिँ तपाईँले देख्नुहुन्न। सो अब कसैले के गरिदियो भने 51 टाइप गर्दाखेरि अगाडि एउटा यसो सिङ्गल एपोस्ट्रोफी टाइप गरिदियो। सिङ्गल एपोस्ट्रोफी टाइप गरिदियो भने के हुन्छ त? अब त देखिँदैन, सिङ्गल एपोस्ट्रोफी देखिँदैन, तर कम्प्युटरले यसलाई अङ्कको रूपमा चिन्दैन। अब यो फेरि दुईटा छान्यो भने फेरि के भनिरहेछ त? जोडफल 35 भनिराखेको छ। सो कसैले मिस्टेकले चाहिँ सिङ्गल एपोस्ट्रोफी टाइप गरिदियो यहाँ भने यो सेलमा क्लिक गर्दाखेरि देखिन्छ, तर त्यो गणनामा समावेश हुँदैन। त्यसो भएको हुनाले हामीले यो कोलनमा चाहिँ कम्प्युटरलाई के भन्नु पर्यो त भने यहाँ अङ्क मात्रै हाल, अरू अङ्क बाहेक केही पनि टेक्स्ट नहाल भन्नको लागि के गर्नु पर्यो त? यो सबै छान्ने कोलन छानिसकेपछि कहाँ जाने त? यो हामी सुरुमा होममा हुन्छौँ, त्यसपछि डेटामा जाने, डेटा भ्यालिडेसनमा जाने, डेटा भ्यालिडेसन क्लिक गर्ने, अनि त्यसपछि एनी भ्यालु होइन, हामीलाई नम्बर चाहियो, होल नम्बर भन्ने बिट्विन 0 इयर्सदेखि 2, अब भनौँ न अब घरबेटी अथवा हाउस होल्ड हेडको मेन चाहिँ एज चाहिँ 150 वर्षसम्म हुनसक्छ जस्तो लाग्यो भने 150 वर्ष। अनि इनपुट मेसेज पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ भने please type the age of household head in whole number. Whole number भने के हो त भन्दा वर्ष मात्रै टाइप गर्नुहोस्, महिना छ भने इग्नोर गरिदिनुहोस् त्यसलाई, अथवा राउन्ड गरेर टाइप गर्नुहोस् भनेर राख्न सक्नुहुन्छ। त्यस्तै एरर अलर्टमा गएर तपाईँले गल्ती टाइप गर्न थाल्यो भने त्यसलाई मेसेज दिनुपर्छ। त्यो मेसेज के त भन्दा only whole numbers, only whole numbers हो एन्ड 150 छ कि कति छ अघि राखेको, त्यही तपाईँले मेसेज यहाँ राख्न सक्नुहुन्छ। सो यसको फाइदा मैले तपाईँलाई भने। अब यहाँ कसैले पनि वर्ष सर्ष एपोस्ट्रोफी पनि राख्नु पाएन। अब एपोस्ट्रोफी 35 भन्ने यहाँ टाइप भयो मिस्टेकनली भन्यो भने यसले मान्दैन, जसले गर्दाखेरि हाम्रो गल्ती मिनिमाइज हुन्छ। सो यदि तपाईँले यो भ्यालिडेसन युज नगरेको भए के हुन्छ त भन्दा यो 35 स्टेटिस्टिकल क्यालकुलेसनमा काहीँ पनि गणना हुन्थेन, तर तपाईँले गणना भए जस्तै देख्नुहुन्थ्यो, किनकि त्यसको अगाडि केही पनि छैन, केही पनि देखिया छैन टेक्स्ट। सो यस्तो भ्यालिडेसन चाहिँ सबैमा राख्न सकिन्छ। भ्यालिडेसनले चाहिँ दुईटा हेल्प गर्छ, एउटा चाहिँ गल्ती भ्यालु इन्ट्री हुन दिँदैन भने अर्को चाहिँ अब टाइप गर्ने मान्छेलाई पनि यसले मेसेज दिन्छ। जस्तो यहाँ मैले जेन्डर भनेर भनौँ न, यो चाहिँ जेन्डर भन्ने भेरिएबलमा यसले यहाँ पनि राख्न दिएन। सो जेन्डर भन्ने भेरिएबलमा यहाँ क्लिक गर्ने बित्तिकै यसले के भनिरहेको छ त, म यसलाई अझै ठुलो बनाउँछु। सो यहाँ सेलमा क्लिक गर्ने बित्तिकै जस्तो सर्वे गरे फिल्डमा जाने मान्छे एउटा, इन्ट्री गर्ने मान्छे अर्को भयो भने यसले के हेल्प गर्छ त भन्दा यहाँ क्लिक गर्ने बित्तिकै तल के देखाउँछ भने यदि त्यो चाहिँ पुरुष हो भने 0 टाइप गर्ने र महिला हो भने 1 टाइप गर्ने भन्ने देखाउँछ मेसेज यसमा। सो यो मेसेज चाहिँ अघि राखे जस्तै हामी राख्न सक्छौँ। र अब तपाईँले यहाँ 0 र 1 बाहेकको अङ्क राख्न पाउनुहुन्न। जस्तै यहाँ 3 राख्ने बित्तिकै यसले के भन्छ त, होइन यो त 0 र 1 मात्रै हुनुपर्छ, मेल हो भने 0, 1 हो, फिमेल हो भने 1, अरू चाहिँ राख्न पाउनुहोस् भनेर कम्प्युटरले नै हामीलाई कन्ट्रोल गर्छ। हामीले कम्प्युटरलाई कन्ट्रोल गर्नुपर्ने, कम्प्युटर चाहिँ हामीलाई कन्ट्रोल गर्न थाल्छ यसपछि। त्यस्तै गरेर अकुपेसनमा पनि राख्न सक्छौँ हामी। अकुपेसनमा यो राख्ने कसरी त म फेरि एउटा सानो इक्जाम्पल देखाउँ 1-2 मिनटमा। यो के गर्ने त, पहिला सबै सेल सेलेक्ट गर्ने, हाम्रो जतिवटा हाउस होल्ड छ नि त्यतिवटा हाउस होल्डको पहिला सिरियल नम्बर राख्नु पर्यो अनि त्यहाँसम्म छान्नु पर्यो। यो पुरै छानिदिँदा पनि हुन्छ, तलसम्म जतिवटा छ एक्सेलमा सबै छान्दा पनि केही बिग्रिँदैन। सो यो छान्ने, यसपछि कहाँ जाने त, हामी सुरुमा होममा हुन्छौँ, त्यसपछि डेटामा जाने, डेटा भ्यालिडेसनमा जाने।
डेटा भ्यालिडेसनमा गएपछि के भन्ने त, सेटिङ्समा आउँछौँ सुरुमा। सुरुमा चाहिँ अब मेल फिमेलमा 0 1 राख्नु पर्यो भने अब हामीले यहाँ के भन्नु पर्यो त भन्दा यो चाहिँ होल नम्बर मात्रै राख्न पाइयो, डेसिमल छैन, हाम्रो क्याटेगोरी हो 0 1 हो। यो बिट्विन चाहिँ 0 1, 0 देखि 1 कि 0 हुन्छ कि 1 हुन्छ, त्यति मात्रै भन्नु पर्यो। इनपुट मेसेजमा चाहिँ हामीले के भन्नु पर्यो त, सरी यो अर्को क्वेसनमा रहेछ, एग्री नन एग्री 1 2 चाहिँ रहेछ यहाँ। त्यसो भए हुनाले 1 भने कृषि पेसा हो, 2 भनेको कृषि पेसा बाहेकको, त्योभन्दा अरू आन्सर आउँदैन, कि 1 आउँछ कि 2 आउँछ। 1 र 2 बाहेक अरू हाल्न नदिने भनेर हामीले यसमा भन्नु पर्यो। इनपुट मेसेजमा के लेख्नु पर्यो त, 1 भन्यो भने एग्रिकल्चर, एग्रिकल्चरमा टिक लागेको छ भने 1 टाइप गर्ने, एग्री एन्ड अदर्स भनेको छ भने 2 टाइप गर्ने भनेर मेसेज पनि राख्न सक्छौँ। र 1 र 2 बाहेकको अङ्क राख्न थाल्यो भने त्यसलाई चाहिँ एरर अलर्ट राख्न सक्छौँ। सो अब यसमा चाहिँ टाइप गर्ने मान्छेले केही पनि मिस्टेक गर्न पाउँदैन, एपोस्ट्रोफी 0 पनि हाल्न पाउँदैन, कम्प्युटरले कन्ट्रोल गर्छ। यहाँ चाहिँ 1 0 10, कहिलेकाहीँ के हुन्छ त हामीले यो डाउन एरो दाब्ने अथवा इन्टर दाब्ने झुक्किँदाखेरि यता 0 1 सँगै टाइप गरिराखेको हुन्छ। 0 1 भनेपछि यसले 1 लिइहाल्छ, सकियो। कहिलेकाहीँ 1 0 लिँदाखेरि यसले मान्दैन, अब यो त हुँदैन, 10 अङ्क चाहिँ यहाँ अलाउ छैन भनेर यसले भन्छ। सो यसरी अघिको क्वेसनायरमा भएको जुन जति पनि क्वेसन छन् नि, अब हामीहरू यसलाई इन्ट्री गर्छौँ फटाफट। जस्तो 2 नम्बर क्वेसन इन्ट्री गर्नको लागि यहाँ चाहिँ भेरिएबलको नाम राख्नुपर्ने हुन्छ। त्यो भेरिएबलको नाम चाहिँ, भेरिएबलको नाम राख्ने एउटा सिम्पल रुल चाहिँ के हुन्छ भने एउटै शब्दको हुनुपर्छ। रुल चाहिँ के त, एउटा शब्दको। जस्तो हाउस होल्ड साइज भन्ने दुईटा शब्द हुन्थ्यो, मैले यसलाई के गरिदिएको छु त एउटै शब्द बनाउन अन्डर स्कोरले जोडिदिएको छु। तपाईँले स्पेस राख्नुभयो भने सफ्टवेयरले मान्दैन, सफ्टवेयरले त एउटा भेरिएबलको एउटा शब्दवाला नाम चाहिन्छ। जस्तो यहाँ तपाईँले लामो नाम राख्न खोज्नुभयो, age of the household head भन्ने तपाईँले भेरिएबलको नाम राख्न खोज्नुभयो भने सरी यहाँ अघि कन्ट्रोल राखेको छ, यसलाई फर्स्टमा हटाउनुपर्छ। सो यो चाहिँ यो 2 नम्बर रोदेखि मात्रै कन्ट्रोल राख्नुपर्ने, मैले माथिदेखि राखेको रहेछु। सो यसलाई फर्स्टमा सपोज म हटाउँछु, पहिला कन्ट्रोल हटाउँछु अनि चाहिँ त्यहाँ भेरिएबलको नाम कसरी राख्ने भनेर हेरौँ। डेटा भ्यालिडेसनमा गएर क्लियर अल रुल्स गरिदिने हो भने हाम्रो कन्ट्रोल हट्छ। त्यसपछि हामी जे पनि टाइप गर्न पाउँछौँ यसमा। अब हामीहरूले यसमा के राख्न खोज्यौँ त भन्दा age of the household head यस्तो नाम राख्न खोज्यौँ भने भोलि गएर अझै हटाएको छैन त, यसलाई पुरै हटाइदिन्छु म। Data validation, the selection contains more than one type of validation. यहाँ चाहिँ एउटाभन्दा बढी भ्यालिडेसन रहेछ। सो यहाँ एकैछिन है त, डेटा भ्यालिडेसन, ओके, यहाँ पनि क्लियर भयो, यहाँ पनि क्लियर भयो, यहाँ पनि क्लियर भयो। सो एज अफ अब मान्यो। सो तपाईँले यहाँ age of house hold head भनेर राख्नुभयो भने भोलि पर्सि सफ्टवेयरले गरेर मान्दैन, यसलाई एउटै शब्द बना भन्छ। सो यदि यस्तो लामो नाम राख्ने हो भने पनि हामीले जोड्नुपर्छ, यसलाई अन्डर स्कोरले जोड्नुपर्छ। सबैलाई अन्डर स्कोरले जोडेर भेरिएबलको नाम लामो बनाउन सकिन्छ, सजिलैसँग बुझिने। तर हुनु के पर्यो त भन्दा जति शब्द भयो भने जोडेर एउटै बनाउनु पर्यो अन्डर स्कोरले। सो अब एउटा अर्को कुरो भेरिएबलको नाम चाहिँ कसरी राख्ने भन्ने मैले भने। अब एउटा अर्को कुरो चाहिँ के हो भने अब यो इन्ट्री कसरी गर्ने भन्ने त यसमा धेरै सिकाउनु परेन। जुन आन्सर जुन कोडमा क्लिक गरिएको हो अथवा जुन कोड चाहिँ भरेर ल्याइएको छ त्यो कोड चाहिँ भर्ने हो एक्सेलमा। जस्तो हामीले क्वेसन आयरमा अब रिलिजनको कुरा गर्ने हो भने रिलिजनमा चाहिँ अब कसैले दुईटा धर्म त मान्दैन होला, यो त सिङ्गल आन्सर आउन सक्छ। जस्तो कसैले चाहिँ म चाहिँ क्रिस्चियनिटी धर्म मान्छु भनेर टिक लगाइयो भने त्यहाँ चाहिँ 4 टाइप गर्ने हो, यहाँ रिलिजनमा 4। सो हिन्दू धर्म जस्तो अब यहाँ क्वेसन आएर हेर्नै पर्दैन, सजिलो चाहिँ यो हो कि अघिको भ्यालिडेसनको सजिलो के हो भने रिलिजनमा कुन धर्म हो भने के टाइप गर्ने भनेर उता क्वेसन आयरतिर हेर्नै पर्दैन। हिन्दू हो भने 1, बुद्ध हो भने 2, मुस्लिम हो भने 3। सो यता पनि भन्छ। जे होस् यता चाहिँ हामीले HINDU Hindu type गर्ने होइन, खालि अङ्क टाइप गर्ने हो।
अङ्क टाइप गरिसकेपछि हामीहरूलाई काम गर्न यति फास्ट हुन्छ कि भोलि पर्सि हामीहरू देख्छौँ। जस्तो ल्यान्ड एरियामा पनि हामीले के त सिम्पली यो चाहिँ अङ्क टाइप गर्ने हो। 0 देखि 10 कट्ठा भयो भने 1 अङ्क टाइप गर्ने, 10 देखि 20 कट्ठा हो भने 2 अङ्क टाइप गर्ने। यसपछि कम्प्युटरले यति फास्ट हिसाब गरिदिन्छ हाम्रो लागि कि हामीहरूले बीसौँ दिन बिताउने चिज चाहिँ एकछिनमा सकिन्छ। सो यसरी मैले यो छलफलमा खालि इन्डिकेट गर्न खोजेको कुरा के हो भने हामीले एक्सेलमा इन्ट्री गर्दाखेरि कतिपय केसमा हामी यो गल्ती गर्न सक्छौँ, टेक्स्ट टाइप नगर्नुपर्ने ठाउँमा टेक्स्ट टाइप गर्न सक्छौँ, त्यो टेक्स्ट टाइप भएको थाहा नहुन सक्छ हामीलाई। भोलि पर्सि गएर जस्तो एउटा भेरिएबलमा मात्रै तपाईँले यहाँ एउटा टेक्स्ट गल्तीले टाइप गरिदिनु भयो भने अब भोलि स्टाटाले रातो लगाइदिन्छ यो भेरिएबलमा। जस्तो 1 लेख्नुपर्ने ठाउँमा T1 लेखिदिनु भयो भने अब उसले भन्दैन कि 1 लेख्नुपर्ने ठाउँमा T1 लेखेको छ त्यही भएर म मान्दिनँ भन्दैन। स्टाटाले त के त भन्दा यो त अङ्कमा छैन, रातो लगाइदिन्छ। अनि मेहनत गरेर पत्ता लगाउनुपर्छ कहाँ चाहिँ बिग्रेको रहेछ टाइप गर्न भनेर। सो त्यहाँबाट बच्नको लागि सुरुमै के त भन्दा कन्ट्रोल राखिदिनुपर्छ कि 0 1 भन्दा अरू एन्ट्री गर्नै नदिने भन्ने कन्ट्रोल राखिदियो भने हामीहरू त्यो धेरै लामो झन्झटबाट जोगिन्छौँ।
सर, नजिकको
सो बाँकी चाहिँ क्वेसनरको इन्ट्री चाहिँ नम्बरमा उत्तर आउने क्वेसनहरू त सिधै नम्बर टाइप गर्ने। अब एउटा लास्टमा भन्नुपर्ने कुरा के हो भने यदि कसैको उत्तर आएन, सपोज मानौ कि यो हाउस होल्डसँग भेटै भएन, हाउस होल्डसँग भेट भयो, उसले चाहिँ आफ्नो वर्ष भन्नै जानेन अथवा कुनै हाउस होल्डले रिस्पोन्स नै गरेन भने के हुन्छ त भन्दा त्यसको भ्यालुहरू ब्ल्याङ्क आउँछ। सो रिसर्चरले एउटा गल्ती चाहिँ तपाईँ हामीले एउटा गल्ती चाहिँ के गर्नु हुँदैन भने उत्तर नआएको चिजमा जिरो हाल्नु हुँदैन कहिले पनि। खाली छोड्नु र जिरो हाल्नु भने आकाश पाताल फरक हुन्छ। जस्तो किन आकाश पाताल फरक हुन्छ त तपाईँ हामी सजिलै देख्न सक्छौँ, सजिलै। सरी यहाँ त सबै भरिएको रहेछ, यसैमा देखाउँछु मैले। जिरो हाल्नु भने कति डेन्जर चिज हो त। जस्तो 5 जना विद्यार्थीको हामीले परीक्षा लिइरहेछौँ, ए बी सी डी र ई। अब ए भन्ने मान्छे परीक्षा दिन आयो, 99 नम्बर ल्यायो, बीले 90 नम्बर ल्यायो, सीले चाहिँ 88 नम्बर ल्यायो, डीले 95 नम्बर ल्यायो, ई भन्ने मान्छे चाहिँ आएन परीक्षा दिन। अब मिस्टेकनली हामीले जिरो हालिदियौँ, अब के हुन्छ त? तपाईँको कक्षा कोठाको औसत चाहिँ कति आउँछ त भन्दा, सरी चाहिँ निकालौँ, तपाईँको क्लासरुममा भएको 5 जना विद्यार्थीको औसत कति आउँछ त भन्दा 74% आउँछ। यो ब्ल्याङ्क छोडिदिएको भए कति आउँछ त? 93% आउँछ। कति फरक पर्यो? इक्जाममा आउँदै नआएको विद्यार्थीलाई हामीले 0 नम्बर दिएर औसत निकाल्यौँ भने यस्तो बर्बाद हुन्छ। त्यसो भएको हुनाले यो जो मिसिङ भ्यालु भन्ने र जिरो भन्ने एकदम फरक कुरा हो। धेरैले हामीले मिस्टेक गर्न सक्छौँ। त्यो क्लियरली के राख्नुपर्छ भने यो हाउस होल्ड हेड मिसिङ हुनु अथवा यसले आन्सर नदिनु र जिरोवटा मात्रै हाउस होल्ड छ, हेड हाउस होल्डको साइज जिरो छ भन्नु धेरै फरक कुरो हुन्छ। त्यस्तो गरेर कसैले धान उत्पादन गर्छु भन्ने जानकारी नदिनु, जस्तो यो उत्पादन 1500 केजी आउनु र क्वेसनको आन्सर नआएको बेला जिरो राख्नु धेरै फरक हुन्छ। म उत्पादनै गर्दिनँ भन्यो भने त जिरो राख्नै पर्यो, तर उसले क्वेसनको आन्सर दिएन, ऊ उपलब्ध भएन भने त्यस्तो बेला जिरो हाल्नु हुँदैन। त्यस्तो बेला कि त खाली छोड्नुपर्छ कि त मिसिङ भ्यालुलाई डिनोट गर्नको लागि चाहिँ भोलि पर्सि म एउटा कोड दिन्छु। जस्तो एक्चुअल रिसर्चमा चाहिँ के हुन्छ भने यदि कुनै आन्सर आएन भने त्यस्तोमा यस्तो आन्सर दिइन्छ 999। सफ्टवेयरलाई के भनिन्छ भने जहाँ जहाँ 999 छ त्यो सबै ब्ल्याङ्क हो, सबै मिसिङ भ्यालु हो भनेर भनिन्छ र त्यसपछि सफ्टवेयरले त्यो गणनामा युज गर्दैन। जस्तो अघिको उदाहरणमा पनि त्यो परीक्षा दिन नआउने विद्यार्थीलाई हामीले समावेश नगर भनेर कम्प्युटरलाई भनेको भए हामीहरूको औसत 93% आउँथ्यो, जबकि त्यो भनिएन भने औसत त 74%मा झर्छ। त्यसो भएको हुनाले हामीले यहाँ डेटा इन्ट्री गर्दाखेरि एउटा विचार पुर्याउनु पर्ने इम्पोर्टेन्ट कुरा के हो, जस्तो यो डेटा सेटमा तपाईँले धेरै ठाउँमा ब्ल्याङ्क देख्नुहुन्छ। यो ब्ल्याङ्क देख्नुको अर्थ के हो भने कि त चाहिँ उसले लिएकै छैन, अब कर्जा लिएकै छैन भने त 0 रुपियाँ ल्याएछ भनेर भन्नु भएन, हुन त 0 रुपियाँ नै हो, तर 0 यहाँ इन्ट्री गरिदिने हो भने औसत कर्जा चाहिँ घटेर जान्छ। सो यसरी हामीहरूले मिसिङ भ्यालुजलाई अब यहाँ मैले अघि भने जस्तो दुईटा केसमा क्लियर हुनुपर्छ है, तपाईँ कन्फ्युज नहुनु होला। यदि मान्छे भेटियो र उत्तर दियो, उत्तर दिँदाखेरि उसले मैले 0 रुपियाँ कर्जा ल्याएको छु, मैले कर्जै ल्याएको छैन भन्यो भने चाहिँ 0 नै आउने हो, किनकि उत्तरै 0 दिएको हो।
तर उसँग भेटै भएन, उसले आन्सर दिएन, त्यसको भेट भएन अथवा त्यो आन्सर दिने बेला हिँड्यो उठेर भने त्यस्तो बेलामा चाहिँ हामीहरूले त्यहाँ ए आन्सर दिएन भनेर जिरो हाल्नु हुँदैन। सो मिसिङ भ्यालुको केस भनेको मिसिङ भ्यालु हो, त्यसलाई ब्ल्याङ्क छोड्न पर्छ। मिसिङ भ्यालु भनेको मिसिङ भ्यालु ब्ल्याङ्क छोड्न पर्छ। जस्तो यहाँ ब्ल्याङ्क छ किनकि यसले यो उत्तरै दिएन, उत्तर नदिएको हुनसक्छ। सो मिसिङ अब्जर्भेसनहरूलाई हामीले कहिले पनि क्यालकुलेसनमा समावेश गर्नु हुँदैन। जस्तो यहाँ मैले काहीँ पनि अब्जर्भेसन राखेको छुइनँ यता पछाडि, किनकि यसले यसको उत्तरै दिएन। उत्तरै नदिनुको अर्थ के हो भने यसले चाहिँ स्ट्याटिस्टिकल क्यालकुलेसनलाई प्रभावित नपारोस्। सो उत्तर नदिएको कारणले औसत घट्नु भएन, परीक्षा नदिएको कारणले गर्दाखेरि जस्तो हुन त यसो हेर्दाखेरि त ठिकै हो कि जस्तो पनि लाग्ला फर्स्ट एटेम्प्टमा होइन, जस्तो अब क्लासरुमको औसत त त्यति नै हो नि भन्ने जस्तो पनि लाग्न सक्छ, तर परीक्षा दिन नआएको विद्यार्थीको आधारमा क्लासरुमको पर्फर्मेन्स कसरी गणना गर्ने? जस्तो परीक्षा दिन आएको छैन अनि तपाईँले बनाएको क्वेसन डिफिकल्ट भयो कि भएन भने तपाईँले चाहिँ परीक्षा दिन नआएको मान्छे सबैले 0 नम्बर ल्याउँथे भनेर एज्युम गर्न त सक्नुहुन्न। सो परीक्षा दिन नआउने मान्छेकोमा 0 मार्क्स हाल्न पाइएन, आएर केही पनि नलेख्नेकोमा पाइयो किनकि त्यसको क्षमतै रहन्छ, 0 नम्बर ल्याउने क्षमता रहेछ भन्न पाइयो। तर परीक्षा दिन आएन भने त त्यो 0 नम्बर ल्याउने विद्यार्थी हो भनेर अज्युम गर्दाखेरि के हुँदो रहेछ त, तपाईँको औसत घटेर कहाँ पुग्छ। सो यो कुरालाई चाहिँ एकदमै विचार पुर्याउनुपर्छ। सो मैले आजको छलफल यत्तिकैमा रोकेँ। खासमा हामीले यसमा जान्नुपर्ने कुरा दुई तिनवटा चिज मात्रै हो। एउटा चाहिँ मैले अघि भने जस्तै के त भन्दा कहिले पनि हामीहरूले क्वेसनायरको आन्सरहरूलाई यहाँ शब्दमा टाइप गर्नु हुँदैन, त्यसले समय खर्च गर्छ, धेरै समस्या आउँछ। भोलि गएर कम्प्युटरले अलग अलग आइडेन्टिफाई गरिदिन्छ, तेरो भेरिएबल न्युमेरिकल भेरिएबलै छैन कसरी हिसाब गर्ने भनिदिन्छ कम्प्युटरले। त्यसो भए हुनाले एउटा कुरो चाहिँ जहिले पनि अङ्कमा टाइप गर्नुपर्छ। अब यो अङ्कबाट अक्षरमा लाने काम सेकेन्डभरमा गरिदिन्छ सफ्टवेयरले। जस्तो यसको चाहिँ तालिका बनाउनु पर्यो भने हिन्दू बुद्ध मुस्लिम लेखेर तालिका बनाइदियो भने सेकेन्डमा बनाइदिन्छ उसले। हिसाब चाहिँ अङ्कमा गर्छ, तालिका देखाउने बेलामा त हिन्दू मुस्लिमै देखाउँछ सफ्टवेयरले। सो जहिले पनि अङ्कमा टाइप गर्नुपर्छ। क्याटागोरी छन् भने 1 2 3 4 कोड गरेर टाइप गर्नुपर्छ। एउटा त्यो हो मैले यहाँ बुझाउन खोजेको। अर्को चाहिँ भेरिएबलको नाम राख्दाखेरि कहिले पनि एउटाभन्दा बढी शब्दको राख्नु हुँदैन, राख्नु पर्यो भने यसरी अन्डर स्कोरले जोडेर राख्नुपर्छ अनि सफ्टवेयरमा सजिलो हुन्छ। तेस्रो कुरो चाहिँ के भने डेटा इन्ट्री गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीहरूले टेक्स्ट इन्ट्री गर्ने सम्भावना हुनसक्छ, कहिले चाहिँ गलत भ्यालु इन्ट्री गर्ने सम्भावना हुनसक्छ। त्यसो भएको हुनाले डेटा भ्यालिडेसन गरिदियो भने धेरै सहज हुन्छ। जस्तो रिलिजन भनेको 1 2 3 4 5 मात्रै हो, यसमा 5 भन्दा ठुलो अङ्क राख्न पाइँदैन भनेर हामी कम्प्युटरलाई कन्ट्रोल गर्न सक्छौँ, कम्प्युटरलाई त्यस्तो खालको कमान्ड दिन सक्छौँ। र अर्को चाहिँ एउटा हामीले सानो चाहिँ के भन्यौँ भने मिसिङ भ्यालुको केसमा जहिले पनि मिसिङ भ्यालु भनेर ट्रिट गर्नुपर्छ। उत्तर नआएको ठाउँमा 0 लेख्नु हुँदैन। उत्तर नआएको ठाउँमा 0 लेख्यो भने त्यसको कन्सिक्वेन्स एकदमै सिरियस हुन्छ। र मैले यो छलफल यत्तिकैमा रोकेँ। अब हामीहरू 4-5 मिनट जति कुनै क्वेसन छन् भने त्यसको चाहिँ मैले दिन सक्ने उत्तर चाहिँ म दिने प्रयास गर्छु।
टाइम पनि धेरै भइसक्यो। कुनै सहभागीको केही त्यस्तो जिज्ञासा छ भने ह्यान्ड रेज गर्नुहोस्। घनश्याम भट्ट सरले अनम्युट गरेर